बसेको हुन्छ हो। लाई किरा र कत्ले किराले के गर्छ त भन्दाखेरि सुन्तलाको पातबाट, फलबाट र काण्डबाट रस चुसेर खान्छ। रस चुस्छ अनि के गर्छ त भन्दाखेरि रस चुसिसकेपछि उता खाएर मात्रै भएन, भिस्ट्याउनु पनि पऱ्यो। भिस्ट्याइसकेपछि के गर्छ त भन्दा त्यो गुलियो पदार्थ उसले के गर्छ त बिस्ट्याउँछ। भनेपछि मौरीले पोलेन खाए अथवा मौरीले चाहिँ रस खाएर के बिस्ट्याउँछ? मह भने जस्तै लाई किरा कत्ले किराले चाहिँ हाम्रो सुन्तलाबाट रसहरू चुसेर के बिस्ट्याउँछ त भन्दा कालो खालको त्यो अघिको मैले ध्वाँसे भन्नुहुन्छ नि त्यही बिस्ट्याउँछ। त्यो कस्तो हुन्छ त भन्दाखेरि गुलियो हुन्छ। जुन ठाउँ त्यो बिस्ट्याएको हुन्छ त्यहाँ कमिलाहरू पनि धेरै आएको हुन्छन् के हो, रातो किन त कमिलालाई त गुलियो मनपर्छ, त्यस्तो ठाउँमा चाहिँ त्यो कमिलाहरू बढी देखा परेका हुन्छन्।
रातो कमिला। गुलियो मन।
भनेपछि तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि अब यो कत्ले किराले पक्कै पनि बिस्ट्याएको भनेर बुझ्नु पऱ्यो। कत्ले किराले त्यो बिस्टाइसकेपछि त्यो जो कालो खालको जो लाग्छ नि त्यो लेप लागिसकेपछि यो चाहिँ बिरुवाले पातबाट जो पातमा हरियोपन छ सूर्यको मद्दतबाट खाना बनाउने हुन्छ। केही भाग चाहिँ झराबाट लिने भयो, सूर्यको मद्दतले खाना बनाउने चाहिँ काम चाहिँ के हुने भयो त भन्दा अवरुद्ध हुन्छ र चाहिँ बिरुवामा चाहिँ ढुसी फैलाएर त्यो कालो ध्वाँसे रोग फैलिएर बल्ल चाहिँ सुकेर झर्ने हो कि हो।
हजुर।
त्यही भावनाले यसको चाहिँ जड के हो त भन्दाखेरि किरो भनेर बुझ्नु पऱ्यो। हामीलाई चाहिँ तपाईँ कालो ध्वाँसे रोग लागेको छ, रोग लागेको छ भन्नुहुन्छ, त्यसको मुख्य जड भनेको किरो। कुन किरो त भन्दाखेरि कत्ले किरो, लाई किरो भनेको चुसेर खाने खालका जति पनि किरा छन् ती किराले कालो खालको ध्वाँसे चाहिँ रोग के गर्छ त देखा पर्छ।
कत्ले बिस्तारै।
अब बुझ्नुभयो नि, कत्ले किरा रहेछ, लाई किरा भयो होइन।
यो पातमा मात्रै असर गर्छ होला।
अन्य चाहिँ चुसा प्रकृतिका किराहरूले चाहिँ के गर्छन् त खाएर चुस्यो भने त्यो खालको चाहिँ रोग देखा पर्छ। अब त्यो कत्ले किरोको चाहिँ वैशाखको महिना देखा पर्छ। कस्तो हुन्छ त भन्दाखेरि फलमा पनि यहाँ चाहिँ फल पनि ल्याएको छु मैले, यहाँ इक्जाम्पलको लागि ल्याएको छु मैले। अब कत्ले किरोमा चाहिँ के भन्छ भने यसमा रातो रातो खालको हुन्छ, टाँसिएको हुन्छ। यस्तो टिकटिक परेको फलमा रातो खालको चाहिँ टाँसिएको किरा हुन्छ। कति ख्याल गर्नुभएको छ तपाईँले चाहिँ खासै ख्याल गर्नुभएको छैन। यसमा चाहिँ के गरेर हुन्छ, टाँसिएर बसेको हुन्छ त्यो किरो। त्यो टाँसिएर बस्नुको अर्थ के हो त भन्दा यसबाट चाहिँ रस चुसेको हुन्छ। अनि यहाँ यता पनि हुन्छ तपाईँको चाहिँ, यी हेर्नुहोस्, यी पाततिर पनि यसरी चाहिँ अहिले त यो अचल अवस्थामा गइसक्यो, यो भित्र किरो थियो, यो अचल अवस्थामा गइसक्यो अहिले। पहिला यहीले चाहिँ के गरिरहेको थियो त भन्दाखेरि चुसेर खाइरहेको थियो। हो, यही किरोले चाहिँ चुस्दै यो चाहिँ तपाईँको यो काण्डभरि बसेको हुन्छ। तपाईँले कति नोटिस गर्नुहुन्छ देख्नुहुन्छ नै, पुरै रातो खालको चाहिँ काण्डभरि चाहिँ बसेको हुन्छ।
रातो रातो खालको मसिनो बसेको।
हो, पुरै बसेको हुन्छ। कहिलेकाहीँ तिनलाई चाहिँ कम त्यो रातो कमिलाले हुन्छ नि ढाकेर उसलाई चाहिँ ढाकेर बसेको हुन्छ।
हजुर।
किन ढाकेर बस्यो त भन्दाखेरि उसले त चिनी गुलियो पदार्थ दिन्छ, हामीले विषादी हालेर मारिदिन्छन् कि भनेर कमिला गएर उसलाई चाहिँ त्यो प्रोटेक्ट गरेर ढाकेर बसेका हुन्छन् कि।
सेभ गरेर। दिन्छ।
त्यसरी तपाईँले चाहिँ देख्न सक्नुहुन्छ त्यो किरो हो। अब त्यो किरो चाहिँ कस्तो हो भने त मैले कसरी खान्छ त, चुसेर खान्छ। चुसेर खाने भइसकेपछि हामीले विषादी हाल्दाखेरि बहुत ध्यान दिनुपर्छ। तपाईँले औषधि परेको भने औषधि औषधि भन्नुहुन्छ, जुन पाए त्यो औषधि, जस्तै टाउको दुख्या मान्छेलाई पेट दुख्या औषधि दिएर सन्चो हुन्छ हुँदैन नि। हो, त्यही भावनाले चुसा प्रकृतिका किरालाई हामीले चुसा प्रकृतिका किरामा लाग्ने विषादी नै प्रयोग गर्नुपर्छ। त्यो कसरी पत्ता लगाउने त भन्दाखेरि विषादीहरू चाहिँ हाम्रो तीन प्रकारको हुन्छन्। चपाएर खाने किरालाई मार्ने विषादी पनि हुन्छन् होइन, अर्को चुसेर खाने विषादीलाई मार्ने किरा हुन्छन्। विषादी सर छर्क्यौँ हामीले बोट बिरुवामा, त्यो विषादी चाहिँ यो बिरुवाको पुरै रसभित्र गएर के हुन्छ त फैलिन्छ, भनेको उसको पुरै अङ्ग अङ्गमा त्यो विषादी फैलिन्छ र त्यो चुस्ने किराले चाहिँ त्यो रस चुसेपछि के हो त विषादी खाने भयो नि त। अनि विषादी खाएपछि के भन्ने त मर्ने भयो। तपाईँहरूले चाहिँ दैहिक विषादी जो चुसा प्रकृति किरा मार्ने विषादी नै प्रयोग गर्नुभएको छ, त्यो भनेको रोगर, जुन तपाईँले रोगर प्रयोग गर्नुहुन्छ नि त्यो भनेको दैहिक विषादी हो, चुसा प्रकृति किरा नियन्त्रण गर्ने नै विषादी हो। तर हामीले चाहिँ वर्षौँदेखि त्यही रोगर विषादी प्रयोग गरेका छौँ। किराहरूमा के हुन्छ त भन्दाखेरि त्यो विषादी पचाउन सक्ने चाहिँ के हुन्छ क्षमता हुन्छ। भनेको उसले अब तपाईँले रोगर प्रयोग गरे उसले चाहिँ पचाइसक्यो के, अनि त्यही भएर प्रयोग गर्नुहुन्छ अनि काम गर्दैन। त्यही भावनाले बजारमा चाहिँ दैहिक विषादीहरू नयाँ आइसके।
काम गर्नु।
जस्तै मैले तपाईँलाई यहाँ देखाउँछु, यो निमिक्स भन्ने विषादी आइसकेको छ बजारमा। निमिक्स भन्ने विषादी लेख्नुहोस् अब। हो, निमिक्स भन्ने आइसकेको छ।
बाबु।
निमिक्स भन्ने विषादी हुन्छ 3000 ppm भन्दा बढीको विषादी प्रयोग गर्नुपर्छ। 3000 ppm भन्दा बढीको प्रयोग गर्नुपर्छ निमिक्स भन्ने। यो के हो त भन्दाखेरि तपाईँ सुरक्षित विषादी हो। यो तपाईँहरूले चाहिँ आफ्नो चाहिँ तपाईँले अलिकति अरू विषादीभन्दा जो तपाईँ रोगर प्रयोग गर्नुहुन्छ अर्थात् त्यसलाई हामीले चाहिँ ड्राई मेथड पनि भन्छौँ, त्यो विषादीभन्दा अलिकति के हो त भन्दाखेरि सुरक्षित विषादी। हुन त त्यो पनि दैहिक विषादी, यो पनि दैहिक विषादी हो। सर्वतेल तपाईँहरूले प्रयोग गर्नुपर्छ।
सुन्तलाको लागि के सररन तल्लोबाट यहाँ मिटिङ छ हाम्रो।
सर्वतेल तपाईँले 10 देखि 15 सर्वतेल
सर्वतेल। सर्वतेल।
अँ।
प्रयोग गर्नु। यो चाहिँ एकदम रामबाणै हो। यस्ता चुसा प्रकृतिका साना खालका किराहरूको लागि सुन्तलामा प्रयोग गर्ने भनेको सर्वतेल हो।
यहाँ मिटिङमै छौँ हामी, किन भन्नु त? किन भन्नु त?
यो कुन ठाउँमा गर्ने हो सर?
अहिले आउँछ समय पहिला आउँछ।
3000 ppm।
Nimex त अहिले विषादीको अप्सनमा नजानुहोस्, पहिला सर्व तेल प्रयोग गर्नुहोस् है।
सर्वतेल लेख्नु।
सर्व तेल चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। त्यसपछि मात्रै तपाईँहरूले के छ विषादीको अप्सनमा जानु पर्यो। विषादी पनि हामीले चाहिँ अहिले बजारमा चाहिँ अहिले सुरक्षित खालको दैहिक विषादी चाहिँ निमेक्स आइसकेको छ, 3000 ppm को निमेक्स प्रयोग गर्नुहुन्छ। अब 3000 ppm को निमेक्स प्रयोग गर्नुहुन्छ, त्यसपछि सर्व तेल पहिला प्रयोग गर्नुहुन्छ होइन। त्यसले गर्दा पनि नियन्त्रण गरेन भने तपाईँले के हुन्छ, निमेक्स विषादी प्रयोग गर्नुहुन्छ। अब कहिले गर्ने त भन्ने कुरा तपाईँहरूलाई दुविधा हुनसक्छ। सर्व तेल तपाईँले चाहिँ जुन बेला तपाईँहरू चाहिँ वैशाख जेठ बेला जुन बेला तपाईँ रोगर प्रयोग गर्नुहुन्छ नि किराको नियन्त्रण गर्नका लागि, जुन बेला यो चाहिँ कत्ले किराको देखा पर्छ, वैशाख जेठपछि चाहिँ देखा पर्न थाल्छ यो कत्ले किरा, त्यतिखेर के गर्नु पर्यो त भन्दाखेरि सर्व तेल 10 देखि 20 ml प्रति लिटर पानीमा चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। 10 देखि 20 मिलिलिटर
10देखि 20 वैशाख जेठमा 10देखि 20
प्रति लिटर, 1 लिटर पानीमा 10 ml मात्रै हाल्ने के, 10 देखि 20 ml मात्रै हाल्ने, 1 लिटर पानीमा 10 देखि 20 ml सर्व तेल चाहिँ प्रयोग गर्ने।
10 ml 1 litre पानीमा 10 ml, 10देखि 20 ml 1 लिटर पानीमा
वैशाख जेठमा तपाईँको चाहिँ जुन बेला किराको प्रकोप अब देखा पर्न थाल्छ त्यतिखेर के गर्ने त भन्दा चुसा पर्किँदै किराको प्रकोप देखिने बेला सर्व तेल प्रयोग गर्ने।
10देखि 20 ml
जुन बेला तपाईँ रोगर प्रयोग गर्नुहुन्छ नि, तपाईँ जुन बेला विषादी प्रयोग गर्नु वैशाख जेठतिर त प्रयोग गर्नुहुन्छ नि।
1 लिटर पानीमा 10 देखि 20 ml त्यो त खायो त।
आजभोलि त तपाईँले हाल्ने अहिले चिज आउँछ, अहिले आजभोलि त तपाईँ रामबाणै प्रयोग गर्ने हो। आजभोलि तपाईँले चाहिँ के भने काँटछाँट गरेर बोडो पेस्ट बोडो मिश्रण नै छर्ने हो।
10 ml गर्ने।
10देखि 20।
आजभोलि विषादी भन्दा पनि आजभोलि किराको प्रकोप अब फल टिपिसकेपछि किराको प्रकोप कम हुन्छ। जुन बेला फल चाहिँ लाग्न थाल्छ, लाग्न सुरु हुन्छ त्यतिखेर किराको प्रकोप बढ्दै जान्छ। त्यतिखेर चाहिँ हाम्रो फुल सकिसकेपछि कि फुल सकिसकेपछि तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि दानाहरू सुरु भइसकेपछि प्रयोग गर्नु पर्यो।
फुल्न सुरु गरेपछिबाट सकिसकेपछि दानाहरू सुरु भइसक्यो।
अब त्यतिखेर तपाईँले बोडो मिश्रण पनि प्रयोग गर्न सक्नुहुन्छ। एकचोटि तपाईँले पुस माघमा चाहिँ काँटछाँट गरिसकेपछि बोडो मिश्रण प्रयोग गर्ने, एकचोटि के गर्ने त वैशाख जेठ जब फुल खेलिसकेपछि दाना लागेको बेला, दाना लागे सानो दाना लाग्छ नि, त्यतिखेर चाहिँ के गर्ने त भन्दाखेरि बोडो मिश्रण चाहिँ के गर्ने त प्रयोग गर्ने। बोडो मिश्रण, सर्वतेल र तपाईँ निमिक्स विषादी, दैहिक टाइपका विषादीहरू चाहिँ के गर्नु पर्यो त्यतिखेर तपाईँले प्रयोग गर्नुभयो भने यो कालो ध्वाँसे जति रोग भन्नुहुन्छ नि लगाउने जति पनि किरा छन्, जो चाहिँ कत्ले किरा होला, यो चाहिँ एफिड होला, तिनलाई चाहिँ के गर्छ यसले नियन्त्रण गर्छ है। त्यसपछि तपाईँले चाहिँ त्यो त्यस्ता चाहिँ सानो चुसा पर्किने किराहरूलाई चाहिँ नियन्त्रण गर्नलाई प्रत्येक रुखमा यस्तो खालको चाहिँ पहेँलो पासो चाहिँ बाँधिदिनुहोस्।
केही लगाएको छैन।
यसरी चाहिँ तपाईँले के गर्नुहोस् त बाँधिराख्नुहोस्। यो पहेँलो पासोले के हुन्छ त भन्दा त्यस्ता साना खालका चाहिँ किराहरू चाहिँ आकर्षण भएर यसमा टाँसिएर मर्ने गर्छ। प्रत्येक रुखमा एउटा बाँधिदिनु भयो भने किराहरू चाहिँ के हुन्छन् त टाँसिएर मर्छन्। र के हुन्छ भोलि चाहिँ मेरोमा यस्तो किरो लाग्यो अस्तो किरो लाग्यो भन्ने तपाईँहरूलाई अहिले आएको बेला तपाईँले किरो देखाउन सक्नु भएको छ छैन। यदि तपाईँले यो टाँस्नुभयो भने त्यसमा लागेका किराहरू छन् भने भोलि तपाईँले चाहिँ हाम्रो कार्यालयमा ल्याएर ओहो सर हेर्नु त मेरो सुन्तला यस्ता यस्ता किरा लागेको थियो भनेपछि हामीले देखेरै पनि के गर्छौँ त किराको पहिचान गर्न सक्छौँ। त्यही कारणले चाहिँ यो अलिक सस्तै खालको छ। प्रत्येक बोर्डमा के गर्ने त एक एकवटा झुन्ड्याइदिने। 6 महिना यसको अवधि हुन्छ। 6 महिनामा चाहिँ शान्तिमा चाहिँ चुसा पर्किने किरा सबै टाँसिन्छ।
कहाँ पाउँछ सर?
त्यो एग्रोभेटमा पाउँछ कि
यसको नाम के हो?
पहेँलो पासो हो यो।
पहिलो पास।
यो प्रति पिस कसरी पाउँछ सर?
प्रति पिस यो 100 रुपियाँभन्दा तलै पर्छ।
प्रत्येक बुट्टामा टाँस्नुपर्छ।
प्रत्येक बुसामा एउटा टाँस्नु भयो भने 100 रुपियाँ। यो प्रत्येक पौधामा एक एकवटा टाँस्नु।
पहिलो पास हो।
सानोमा पनि टाँस्ने ए सानोमा किराले खाँदैन त, सबैलाई खान्छ नि किराले त।
यो प्रति पिसबाट त लगभग 500 हो नि त। बिक्री खतरा रहेछ यो है। यो त मूल्य त्यसो के गर्नु पऱ्यो है।
हजुर अहिले आउँछ त्यो काँटछाँटको बेला आउँछ।
त्यसो त 100 बोटमा त सकिहाल्छ त प्रस्तुत पनि।
अब तपाईँले चाहिँ यो जो कालो ध्वाँसे रोग भन्नुभयो त्यो चाहिँ लगाउने किराहरू नियन्त्रण गर्ने चाहिँ कहिले भन्ने थाहा पाउनुभयो? त्यसको लागि के के विषादी प्रयोग गर्ने केही अलिकति याद भए जस्तो भयो? अलिअलि लेख्नु भएको छ होइन? अब त्यो कालो ध्वाँसे लागिसकेपछि चाहिँ त्यो कालो ध्वाँसे लागिसकेपछि हाम्रो केही हाम्रो हातमा हुँदैन कि कन्ट्रोल गर्न, हामीले नियन्त्रण गर्न सक्दैनौँ होइन। त्यो तत्कालै चाहिँ फल लागिसकेपछि के गर्नु पऱ्यो, बिक्री गर्नु पऱ्यो। अब त्यो बिक्री गर्नुभन्दा अगाडि लागेको छ भने हामीले चाहिँ बजारमा ढुसीनाशक विषादीहरू हुन्छन्, तामामा आधारित ढुसीनाशक विषादी भन्छ। तपाईँहरू चाहिँ यहाँ मालाथियन प्रयोग गर्नुहुन्छ होला, तपाईँहरूले चाहिँ के अरे मालाथियन हुन्छ, तपाईँले मेन्कोजेब प्रयोग गर्नुहुन्छ होला, कार्बनडाजिम प्रयोग गर्नुहुन्छ होला, तर तामामा आधारित कपर अक्सिक्लोराइड ढुसीनाशक विषादी प्रयोग गर्नुपर्छ। तामामा आधारित ढुसीनाशक विषादी प्रयोग गर्नु पर्यो।
तामामा आधारित कपर के अरे सर?
कपर अक्सिक्लोराइड,
के लेख्ने?
ढुसीनाशकको लागि।
तामामा आधारित ढुसीनाशक विषादी कप्पर अक्सिक्लोराइड भन्छ।
उम्।
कपर
अक्सिक्लोराइड।
धेरै सबैले लेख्न सक्नुभएन भने थोरै
तामामा
अक्सिक्लोराइड।
लेख्न सक्नुहुन्छ, पछि चाहिँ तपाईँले बाँडफाँड गर्न सक्नुहुन्छ। कप्पर अक्सिक्लोराइड, कप्पर लेख्नु, अक्सिक्लोराइड लेख्नु।
कपर
यो विषादी एग्रोभेटमा जानुभयो भने पाइहाल्छ कि अक्सिक्लोराइड।
राइट उसले पनि पाउनु अलिकति पनि त
मस्ती पनि पाउँछ।
क्याराथिन भन्ने पनि पाउँछ बजारतिर, क्याराथिन भन्ने पनि हुन्छ।
होइन।
तपाईँलाई चाहिँ अझ सजिलो चाहिँ क्याराथिन भन्ने पनि हुन्छ।
क्याराथिन।
क्यारासिन।
अक्सिक्लोराइड
यो हान्न पनि क्याराथिन नै हो, यो सेतो ढुसीको लागि।
डाइथेन 45 पनि प्रयोग गर्न सकिन्छ ढुसीलाको लागि। तर यस्तो खालको चाहिँ ढुसीलाई विशेष गरी तपाईँले कप्परमा तामामा आधारित विषादी प्रयोग गर्नुहोस् भनेको हो। तर के बुझ्नुहोस् त भन्दाखेरि तपाईँले चाहिँ पुस माघमा काँडछाँड गरेर मजाले चाहिँ बोडो मिश्रण चाहिँ छर्नुहुन्छ भने यो खालको रोग कम देखा पर्छ कि। बोडो मिश्रण तपाईँले एकैचोटि मात्रै प्रयोग गर्नुहुन्छ।
हो, यो त गर्दै गर्दै नमस्ते त।
तपाईँले अहिले के गर्नुहोस् भन्दाखेरि काँडछाँड गर्नुहोस्, अब बोडो मिश्रणले चाहिँ भिजाउनुहोस्। र अब वैशाखको महिना जब फुल फेरिसकेपछि फुल सकिसकेपछि सानो सानो चिटिरो लाग्छ नि, त्यतिखेर पनि तपाईँले चाहिँ बोडो मिश्रण प्रयोग गर्नुहोस् कि एकचोटि। अहिले बोडो मिश्रण कसरी बनाउने, बोडो पेस्ट बनाउने पनि म सिकाउँला। त्यतिखेर प्रयोग गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यो बोडो मिश्रण भनेको रामबाण किन भनियो त भन्दाखेरि सुन्नुहोस्, अघि जो ढुसीनाशक मैले विषादी भने तपाईँले चाहिँ मालाथिन पनि के अरे म्यान्कोजेब पनि प्रयोग गर्ने भन्नुभयो। त्यो विषादीहरूले के गर्छ त भन्दा ढुसीलाई मार्ने काम गर्छन्। जो बोडो मिश्रण जो मैले भने नि, यसको के गुण हुन्छ त भन्दा ढुसीलाई मार्ने मात्रै होइन कि ढुसीलाई फेरि जन्मिन पनि दिँदैन के। त्यही कारणले हामीले त्यसलाई सधैँ प्रयोग गर्ने हो। दुईचोटि चाहिँ वर्षमा दुईचोटि प्रयोग गर्नुभयो भने धेरै जसो चाहिँ रोगहरू नियन्त्रण गर्छ।
मुख्य उपचार त यही यही
त्यही कारणले त्यसलाई हामीले चाहिँ रामबाण भन्यौँ।
लगाउनु पऱ्यो सेतो।
भरपूर यहीले गरेको अरूले गर्दैन।
बोडो मिश्रण चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एकचोटि तपाईँले पुस माघमा प्रयोग गर्नु पर्यो अथवा फल टिपिसकेपछि प्रयोग गर्नु पर्यो, काँडछाँड गरिसकेपछि। अर्को भनेको तपाईँको फुल खेलिसकेपछि वैशाख पछाडि के गर्नु पर्यो, बोडो मिश्रण प्रयोग गर्नु पर्यो हो। यति गर्नुभयो भने तपाईँको चाहिँ त्यो जो कालो ध्वासे छ, कालो ध्वासे जो भन्नुहुन्छ नि,
दुई तीन पटक गर्नु पर्यो। त्यो बोडो मिश्रण छर्ने समय एउटा त अहिले टिप्ने छर्ने भइहाल्यो सर, अर्को वैशाख जेठमा, अर्को 3 पटक भने कति बेला हो?
हो, न दुईचोटि छर्नुभयो भने इनफ भइहाल्छ तपाईँको। दुईचोटि छर्नुभयो भने ल तपाईँले चाहिँ धेरै चाहिँ काम गर्छ।
यो छरेपछि आउने भएन।
यसले चाहिँ के भने तपाईँको हाम्रो ढुसीनाशक विषादीले के गर्यो भन्दाखेरि त्यसलाई मार्ने भयो।
किरा मार्ने भयो।
यसले के गर्यो त भन्दाखेरि मार्ने सँगसँगै त्यो रोगलाई फेरि पनि चाहिँ आउन नदिने खालको चाहिँ यसमा गुण भएको हुनाले यसलाई हामीले रामबाण भन्छौँ।
ऐसा भइरहेको क्या यो कहिले छैन वर्ष कम
त्यही भएर बोडो मिश्रण चाहिँ तपाईँहरूलाई एकदम अति आवश्यक कुरा हो।
यो छैन।
अहिले म बोडो मिश्रण चाहिँ बनाउने कुरा पनि सिकाउँला। अब यति भयो भने तपाईँले कालो ध्वासे र कालो ध्वासे गराउने किरा नियन्त्रण गर्न सक्नुहुन्छ।
अहिले छैन। अहिले छैन। राम्रो छ।
केही त्यस्तो जिज्ञासा छ त्यसप्रति?
अहिले
अलिअलि त त्यो भयो, अलिअलि त धेरै राम्रो।
निला तुतु चुन बोडो मिश्रण, बोडो मिश्रण भनेको के हो त भन्दाखेरि निलो तुतु चुन र पानीको मिश्रण नै बोडो
बोडो भयो।
चुना र पानी मिलाएको
मिश्रण हो। अहिले त्यो बनाउन पनि सिकाउँछु म, त्यसको चाहिँ परीक्षण गर्न पनि सिकाउँछु है।
मल्चियन भाषामा फेरि बोडो भने अर्को हुन्छ।
यसरी कालो ध्वासे चाहिँ तपाईँहरूले नियन्त्रण गर्न सक्नुहुन्छ हो, पहिलो कुरा भयो।
रमाइलो हुन्छ।
त्यसपछि तपाईँको यहाँ चाहिँ पहेँलिने रोग तपाईँले भन्नुभएको छ, पहेँलिने पनि तपाईँको विभिन्न खालको चाहिँ पहेँलोपन देखा परेको छ। यहाँ मैले पात चाहिँ राखेको थिएँ,
पात ल्याउँ सर,
भित्रीबाट ल्याएको
म लिएर आउँछु।
नाइ यहीँ छ तपाईँको। यता हेर्नुहोस्, यहाँ पहेँलिने पनि यो दुइटा, यो पहेँलो त फरक फरक पहेँलो छ नि त, यस्तो खालको पहेँलो फरक फरक छ होइन।
यो पाइयो न्यानो तालमा आयो।
अब यो पहेँलिने चाहिँ जो पहेँलिने भनेको पहेँलिने रोग के गरे के कारण होला सर भन्नु र मान्छे चाहिँ दुब्लाउनु के कारणले होला भने जस्तै हो। दुब्लाउने एउटै मात्रै कारण हुन्छ, मान्छे दुब्लाउने एउटै मात्रै कारण हुन्छ हुँदैन नि।
कुपोषण भयो क्या, मल पुगेन होइन।
पहेँलिने पनि के हुन्छ त भन्दाखेरि धेरै कारण हुन्छ, एउटै मात्रै कारणले के हुन्छ त भन्दाखेरि पहेँलो हुँदैन। अब यसरी चाहिँ जो छिर्का बिर्का चाहिँ नसा हरिया छन्, सेता चाहिँ भाग चाहिँ के छन् त छिर्का बिर्का देखिया छन्, तर एकापट्टि अर्कोपट्टि र अर्कोपट्टि के छ त भन्दाखेरि फोटोकपी जस्तो छन्, फरक छन् र यता जस्तो आकार छ त्यस्तै अर्कोपट्टि आकार देखा परेको छ हो, देख्नुभयो?
केही छैन हाम्रो
यस्तो आकार चाहिँ देखा पर्यो र यसरी पहेँलियो भने के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँहरूको चाहिँ बिरुवालाई खाद्य सूक्ष्म खाद्य तत्त्वको कमी छ भनेर बुझ्नु पर्यो।
हाम्रोमा छैन यो। पुरै पहेँलो भयो।
खाद्य तत्त्वको कमी भएको छ, तपाईँहरूले चाहिँ खाद्य तत्त्वको चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ हालेको मलमा खाद्य तत्त्व कमी होला, अथवा तपाईँहरूले खाद मल बढी प्रयोग गरेर माटो बढी अम्लीय भएर बिरुवाले चाहिँ के छ जराबाट खाद्य तत्त्व सोच्न सकेको छैन र त्यही भएर यसरी पहेँलो भएको छ भन्ने बुझ्नु हो।
हजुर हजुर, हो हो, मान्छे 40।
यो भयो। अब अर्को यसरी चाहिँ पहेँलो भएको हुन्छ, यी यसरी पहेँलो भएको हुन्छ।
अँ अँ,
यो र यसको र यसको पहेँलो त फरक छ नि।
यहाँ ऊ कृष्णको, यहाँ यो कृष्ण दाईको बारीमा
यसरी चाहिँ पहेँलो भयो भने के बुझ्नु पर्यो त भन्दाखेरि जरामा चाहिँ के हुन्छ समस्या भएको हुनसक्छ, जरा कुहिएको हुनसक्छ, बिरुवाको चाहिँ फेद कुहिएको हुनसक्छ र बिरुवा चाहिँ बुढो भएको हुनसक्छ, बुढो भएको हुनसक्छ, रुख पुरानो भएर पनि त्यस्तो खालको चाहिँ यस्तो खालको पहेँलो हुनसक्छ, जरामा केही खालको समस्या देखाएर पनि परेर पनि हुनसक्छ।
यहाँ छ त यो डम्बर अङ्कलको बारी क्या। अँ, त्यहीँ छौँ। अँ।
र फेद कुहिने खालका चाहिँ विभिन्न रोगहरू चाहिँ देखा परेर पनि के हुन्छ त भन्दाखेरि यस्तो खालको पहेँलो भएको चाहिँ
हुन्छ हुन्छ, ल ल ल।
त्यो त युवालाई पनि लाग्यो हुन्छ, तर कारण हुन्छ अथवा त्यसलाई आफ्नो दबाई राख्नुपर्छ।
हो।
एउटा एउटा
खाद्य तत्त्व कमी भयो होला, खाद्य तत्त्व कमी भयो होला होइन, तपाईँले हालेको मलमा अभाव भयो होला, त्यसले गर्दा पनि के हुन्छ यस्तो खालको पहेँलो देखा पर्छ।
मैला आयो पुग्यो।
भनेको यही पहेँलो यही कारण मात्रै हो भनेर चाहिँ के हुन्छ भने यकिन गर्न मिल्दैन क्या पहेँलो हो। अब यस्तो खालको छिर्के बिर्के यदि यता र यता फोटोकपी नभएर यता फरक यता फरक भयो भने के हुन्छ भन्दाखेरि क्यान्सर भन्ने टाइपको चाहिँ जो ग्रिनिङ जो छ सिट्रसको चाहिँ सिट्रस ग्रिनिङ भन्छौँ, त्यो चाहिँ सुन्तला हरास रोग चाहिँ लागेको हुनसक्छ। त्यो चाहिँ हाम्रो PCR मेसिनमा जुन चाहिँ कोरोना चेक गर्थ्यौँ नि, त्यसरी चेक गरेपछि मात्रै थाहा हुन्छ। हामीले यत्तिकै तपाईँको हो भनेर हामीले यकिन गर्न सक्दैनौँ। त्यसको व्यवस्थापन छुट्टै छ। यदि त्यो लागेको हो भने त हामीले के भन्छ त्यो रुखै काटेर फाल्नुपर्ने हुन्छ। त्यसको परीक्षण PCRबाट मात्रै हुने हुन्छ।
अनि सर्छ त त्यो फेरि अन्यथा अर्को
अब सर्छ कसरी त भन्दाखेरि अघि जो चुसा प्रकृतिका किरा छन् नि, लाई किराहरू छन् होइन, त्यसो सिट्रस सिल्ला किरा हुन्छ, त्यो किराले चाहिँ यसरी चाहिँ भाइरस लागेको रोगमा चाहिँ बिरुवाले चुस्छ। त्यही चुसेको चाहिँ सुँड लगेर अर्को चाहिँ स्वस्थ बिरुवा चुस्दाखेरि त्यो रस चाहिँ चुसेको भाइरस चाहिँ अर्को ठाउँमा गएर सरेर बिस्तारै 2-3 वर्षपछि अर्कोमा पनि देखा पर्छ क्या। त्यही भावनाले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बुढो खालको रुख यसरी चाहिँ पहेँलो भएको छ, त्यो काम नलाग्ने रुख छ भने त्यसलाई काटेर हटाइदिनु पऱ्यो क्या। अब यसचोटि हामीले चाहिँ PCR test पनि गर्छौँ, यदि यतातिर त्यो खालको चाहिँ समस्या देखा पऱ्यो त्यो रुखमा भने त्यसलाई काटेर फालिदिन चाहिँ हामीले चाहिँ समस्या छैन। भर्खरै लागेको बिरुवा तपाईँको मल पुगेको छैन कि जरामा समस्या छ कि पानी जमेको छ होइन, त्यही भएर चाहिँ
प्यानो भएको छ नि।
अहिले आउँछ त्यो किराको चाहिँ समस्या। म त्यहाँ अहिले त्यो व्यवस्थापन गर्दाखेरि पनि चाहिँ गरौँला होइन, त्यो व्यवस्थापन गर्दाखेरि पनि म चाहिँ सिकाउँला तपाईँहरूलाई।
घुम्रे किरा के भुइँचालोलाई त्यो त उमान्दैन।
अब यता हेर्नुहोस्, अब यो सुन्नु, खुम्रे किराको पनि घुम्रे किरा अनि वंशालु त भन्नुहुन्छ होला तपाईँहरू है, वंशालु त किरा भन्नुहुन्छ होला।
तर यो घुम्रे त माया यो ढुसी पनि अलिक खतरासँग फैलाउँछ नि। ढुसी पनि यो निर्मूल निर्मूल भइँदैन रहेछ क्या, यो प्यालै रोग हो खासमा, यहाँनिर सबै सकिएन।
अब वंशालु किरा के हुन्छ त भन्दाखेरि वंशालु किराले चाहिँ आक्रमण नगर्ने केही छैन, उसले आलुमा पनि आक्रमण गर्छ, आलु पनि खाइदिया हुन्छ, मकैको जरा खाइदिन्छ र केही पाएन भने सुन्तलाको पनि जरा चाहिँ उसले खाइदिन्छ, भने जेको पनि उसले जरा खाइदिन्छ।
क्यान्सर भने यही हो।
अब यो किरा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ काँचो मलको प्रयोग गर्छौँ कि मल पाकेको हुन्न। काँचो मलमा के हुन्छ त भन्दाखेरि यो चाहिँ यो वंशालु किरा चाहिँ बढी हुन्छ। काँचो मल ल्याएर हामीले काँचो मल प्रयोग गऱ्यौँ, त्यसको चाहिँ अन्डा पनि यतै जान्छ, बच्चा पनि यतै जान्छ, अनि त्यो किरा रहिरहन्छ। जुन बेला चाहिँ जरा साह्रो छन्, अलिकति चाहिँ खान मिल्ने छैन, त्यतिखेर त्यसले काँचो गोबरै खान्छ।
त्यो बिहान
जुन बेला गोबर सकिन्छ अनि जरा खान थाल्छ क्या। त्यही कारणले हामीले के गर्नु पर्यो त भन्दाखेरि त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि पाकेको मल चाहिँ एकदम पाकेको मल चाहिँ के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।
बिहान उद्घाटन भयो। कार्यक्रम रेकर्ड गर्ने होला।
काँचो मल प्रयोग नगर्नु होला खुम्रे किरा नियन्त्रण गर्नु।
यो सुक्खा समयमा बढी खान्छ र गोब्रो खाइदिन्छ।
सुक्खा समयमा किन त भन्दाखेरि उसले खाने चिज हुन्न, गोबरहरू केही हुन्न, अनि उसले जरा खाने भयो कि। त्यही भावनाले चाहिँ त्यो नियन्त्रण गर्नु पर्यो।
त्यो घुम्रे किरा त गोबरमा झन् पाइँदैन।
अब अर्को कुरा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिने अर्को चाहिँ तपाईँहरूले उपाय पनि भन्छौँ, मालाथिनको धुलो हुन्छ, मालाथिनको धुलो विषादी हुन्छ। त्योभन्दा पनि अगाडि म तपाईँहरूलाई चाहिँ के भनौँ भन्दाखेरि हाम्रो चाहिँ असुरो होला, निम होला, निमहरू त्यस्तो पाउँछ पाउँदैन होला? असुरो, निम भयो, असुरो भयो, निम भयो, सिस्नो भयो होइन, त्यसलाई चाहिँ हामीले काटेर चाहिँ बारीमा चाहिँ मिलाइदियौँ भने त्यो केही हदसम्म नियन्त्रण गर्छ। त्यति गरेर पनि नियन्त्रण भएन भने हामीले चाहिँ पानी जमायो भने त सुन्तलाको चाहिँ फेदकुने समस्या देखा पर्छ। तर अब त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ मालाथिनको धुलो हामीले चाहिँ जोत्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो, मालाथिन धुलो चाहिँ छरेर मजाले चाहिँ जोत्यौँ भने पनि के हुन्छ त, त्यो चाहिँ खुम्रे किराको नियन्त्रण हुन्छ। मालाथिन झोल होइन कि धुलो विषादी प्रयोग गर्यो भने नियन्त्रण हुन्छ। अब तपाईँहरूले चाहिँ अझै के गर्न सक्नुहुन्छ भने अब यहाँ गहुँको त यता त त्यो कुन त हुन्न, गहुँको कुन पनि छरिदिने हो भने पनि के हदसम्म त्यसले चाहिँ त्यो चाहिँ नियन्त्रण गर्छ। मालाथिन धुलो विषादी प्रयोग गर्नुपर्छ। अब क्लोरोपाइरिफसको धुलो हुन्थ्यो, अहिले त्यो बन्द भइसकेको छ होइन। मालाथिनको धुलो विषादी नै चाहिँ के गर्नु त प्रयोग गर्नु पऱ्यो तपाईँहरूले खुम्रे नियन्त्रण गर्नु।
पोटासले गर्दैन, पोटास हाल्छ हुँदैन।
पहिलो कुरा तपाईँले काँचो मल प्रयोग गर्नु भएन कि पाकेको मल चाहिँ प्रयोग गर्नु पऱ्यो, त मात्रै के हुन्छ त भन्दाखेरि काँचो मल प्रयोग गर्नु, पाकेको मल प्रयोग गर्नु।
आलुमा त हाल्छ नि त। चुर्नेला हो।
अब त्यसपछि पहेँलिने रोगलाई चाहिँ अब किराले पनि पहेँलिने गर्यो, खुम्रीले पनि गर्यो। अनि तपाईँको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि मलखाद प्रयोग चाहिँ को कुरा अलिक सरले पनि गर्नुहोला। मलखाद प्रयोग त गर्नुहुन्छ, जस्तै मान्छे ग्यास्ट्रिक भएको मान्छेलाई जति पनि खाना दिएमा उसले मासुै खाओस्, दुध दही जे खाए पनि ग्यास्ट्रिक भएको मान्छेलाई लाग्छ त? लाग्दैन नि।
जरा भएछ
तपाईँहरूले माटो चेक गराउनु पऱ्यो। तपाईँहरूले के गर्नु पऱ्यो त भन्दाखेरि माटो चेक गराउनु पऱ्यो।
त्यसलाई उ गर्नु पऱ्यो
खाद मल कतिको प्रयोग गर्नुहुन्छ तपाईँहरू यता? अहिले यतातिर ध्यान नदिनुहोस् के, यो छोडिदिनुहोस् अहिले, यो अहिले छोडिदिनु, यता मतिर ध्यान दिनु, यता छोडिदिनुहोस्।
आजकल त प्रयोग गर्छ,
अहिले तपाईँहरूले चाहिँ खाद मल कतिको प्रयोग गर्नुहुन्छ?
प्रयोग त हुन्छ, हरेक वर्ष हुन्छ।
हो, खाद मल प्रयोग गर्दाखेरि के हुन्छ भने हाम्रो खाद मलमा के गुण हुन्छ त भन्दाखेरि यो गोबर गोठे मलमा केले चाहिँ त्यो गुण हुँदैन। खाद मल के हुन्छ त भन्दाखेरि हामीले प्रयोग गर्ने बित्तिकै बिरुवाले पाइहाल्ने हो।
त्यस्तो मलमा चाहिँ के हुन्छ भने अम्लपन चाहिँ देखाउने चाहिँ यो जो युरिया हाल्नुहुन्छ नि त्यसमा चाहिँ के हुन्छ अम्लपन चाहिँ बढी हुन्छ। हामीले प्रयोग गऱ्यौँ भनेपछि हाम्रो माटो अमिलो हुँदै जान्छ। माटो अमिलो हुँदै जानु भनेको माटोको ग्यास्ट्रिक के हुन्छ बढ्दै जानु हो। माटो ग्यास्ट्रिक बढ्दै गयो भने के छ बिरुवाको जराले चाहिँ आवश्यक पर्ने खाद्य तत्त्व जो 16वटा खाद्य तत्त्व छन् बिरुवाले सोसेर खान सक्दैन। भनेपछि सोसेर खानै नसक्ने अवस्था भयो भने तपाईँले जतिसुकै मल हाल्नुहोस्, जतिसुकै चाहिँ खादमल प्रयोग गर्नुहोस्, तर पनि बिरुवाले चाहिँ मल लिन सकेन के हुने भयो त? पहेँलो भएर जाने भयो क्या। त्यही भावनाले के गर्नु पर्छ भन्दाखेरि माटो चेक गराउनुहोस्। तपाईँहरू माटो चेक गराउनुहोस्। यदि माटो अम्ल छ भने त त्यसको उपचार गर्नुपर्छ। सिफारिस मात्रामा कृषि चुन भन्ने पाउँछ बजारमा, कृषि चुनको प्रयोग गर्नुभयो भने बल्ल चाहिँ के हुन्छ त माटो अम्लबाट बिस्तारै चाहिँ सुधार भएर जान्छ र अनि बल्ल जति पनि खाद मल के अरे जति पनि मल प्रयोग गर्नुहुन्छ अनि बिरुवाले पाउँछ र पहेँलो हुने समस्या चाहिँ कम हुँदै जान्छ। अनि सानो बिरुवामा चाहिँ पहेँलो हुने भन्नुभयो तपाईँले, सानो बिरुवामा चाहिँ पहेँलो चाहिँ भएको छ सर भन्ने देखा भन्नुभयो। पहिलो कुरा के भने बिरुवा लगाउनुभन्दा अगाडि चाहिँ जहिले पनि स्वस्थ, पहिलो कुरा स्वस्थ बिरुवा ल्याउनु पऱ्यो। बिरुवा लाउँदा स्वस्थ बिरुवा ल्याउनु पऱ्यो। लगाउँदाखेरि कम्तीमा पनि 1 मिटरको खाडल खन्नु पऱ्यो। 1 मिटर गहिरो 1 मिटर चौडा भएको खाडल खन्नुपर्छ। र तपाईँले यत्तिकै पनि लगाउनुहुन्छ होला। 1 मिटर खनियो भने के हुन्छ त भन्दाखेरि तल ढुङ्गा छ कि छैन, तलको माटो कस्तो छ भन्ने थाहा हुन्छ। 1 मिटर चाहिँ के गर्नु पऱ्यो, चौडा खाडल खन्नु पऱ्यो। 1 महिना अगाडि नै के गर्नु पऱ्यो, त्यसमा मल माटो प्रयोग गरेर त्यसलाई पुरिदिनु पऱ्यो। अनि मात्रै 1 महिनापछि बिरुवा लगाउनु भयो भने चाहिँ त्यो पहेँलिने समस्या चाहिँ के हुन्छ भन्दा चाहिँ कम हुँदै जान्छ। अब यदि त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो गरी लगाउनु भएको छ भने बिरुवा नै तपाईँको चाहिँ गलत बिरुवा पऱ्यो भन्नु पऱ्यो क्या, अस्वस्थ बिरुवा पऱ्यो। त्यसरी चाहिँ लगाएर पनि त्यो पहेँलो देखा पऱ्यो, अस्वस्थ बिरुवा पऱ्यो।
6 महिना पहिला
अब अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हुन्छ भने तपाईँले त्यति गरेर चाहिँ लगाउनु भएको छ, सिँचाइ पनि दिनुभएको छ, 1 मिटर गहिरो खाडल पनि खन्नु भएको छ, मल पनि हालेर चाहिँ लगाउनु भएको छ, त्यति गरी पनि पहेँलो भएको छ भने तपाईँले माटो चेक अनिवार्य गराउनुपर्छ।
मैले त 1 मिटरभन्दा बढी नै
त्यसो हुन्छ।
तपाईँको माटो अनिवार्य चेक गराउनु। त्यो माटोमा अम्लपन बढी भएर पनि के हुन्छ त भन्दाखेरि त्यस्तो खालको समस्या देखा पर्छ।
मैले खाँदैन सक्दिनँ मासु त।
एउटै कारणले मान्छे जस्तै एउटा कोही मान्छे बिरामी भयो भने भिडियो एक्सरे गरेर सबै कुरा चाहिँ पुष्टि हुन्छ। एक्सरे गर्नुपर्छ, भिडियो एक्सरे गर्नुपर्छ, हरेक कुरा एमआरआई गर्नुपर्छ, सबैको चेक गरिसकेपछि बल्ल यो रोग हो भनेर के गर्छ त भन्दाखेरि डक्टरले के गर्छ त्यस्तो भन्छ र यो औषधि दिन्छ। अब तपाईँले मैले चाहिँ पहेँलो भयो भन्ने कुरा 4वटादेखि 5वटा कारण भनेपछि त्यो 4देखि 5वटा कारण चेक गरेपछि मात्रै यो कारण भन्न चाहिँ सकिने भयो कि। मैले तपाईँले के भने 4देखि 5वटा कारणले के हुन्छ त अन्त त्यो बिरुवा पहेँलो भएको हुन्छ। त्यही भएर त्यो 4वटा मध्ये तपाईँको पानी पनि राम्रोसँग दिनुभएको छ, मलखाद पनि राम्रोसँग दिनुभएको छ, 1 मिटर गहिरो खाडल पनि खन्नु भएको छ, बिरुवा पनि स्वस्थ लाउनु भएको छ र पनि पहेँलो भएको छ भने के भन्नु तपाईँको माटो नै खराब छ, माटो चेक गराउनुहोस्। माटो चाहिँ तपाईँले वर्षौँदेखि खादमल प्रयोग गर्नुभएको छ, अम्लो माटो भएर त्यो खालको चाहिँ समस्या देखा परेको छ कि है। त्यसरी चाहिँ पहेँलो चाहिँ पन नियन्त्रण गर्न सकिन्छ। र अब यस्तो खालको बुढो जुन यो रुख देख्नु भयो नि यहाँनिर, अब यसरी चाहिँ रोगग्रस्त बिरुवालाई चाहिँ हामीले पालेर राख्नुहुन्न कि। यसलाई तपाईँले अब चाहिँ रिकभर यदि यसलाई चाहिँ बचाउनु छ भने यसलाई के गर्नु पऱ्यो त भन्दाखेरि उचित मात्रामा मल दिनु पऱ्यो होइन।
यसलाई।
मजाले चाहिँ वरिपरि चाहिँ सब मल दिने अहिले तरिका पनि तपाईँलाई सिकाउँला। मल दिनु पऱ्यो, काटछाट गर्नु पऱ्यो, बोडो पिस मिश्रणहरू खुवाउनु पऱ्यो। यदि गरेर यो चाहिँ सन्चो हुनु भने यसलाई काटेर फालिदिनु पऱ्यो। यो रोग चाहिँ के हुन्छ त भन्दा यो स्वस्थ बिरुवामा बिस्तारै चाहिँ के हुन्छ सर्दै जान्छ।
यो चाहिँ के
केही गरेर हुँदैन भने काटेर फाल्नु पऱ्यो, नयाँ बिरुवा लाउनु पऱ्यो।
यो भौगोलिक कारणले पनि फलफुलमा असर गर्छ गर्दैन सर?
भौगोलिक कारणले गर्छ
हाम्रो यस्तो छ सर, यो पाखापट्टि असाध्यै राम्रो सुन्तला हुन्छ, यतापट्टि यो दाइले भन्नुहुन्छ फेरि यो डिसोनको सिग्नल हुन्छ नि, त्यस्तो सिग्नल अलिकति सिग्नल मिलेन भने सुन्तला फल्दैन भाइ भन्नु भूगोल
न, त्यही हो सुन्तला, त्यही हो नि सुन्तला। नत्र भए यस्तो चाहिँ पैसा फल्ने रुख चाहिँ जहाँ पाए त्यहीँ फल्ने भए त तपाईँको सुन्तला यसरी बिक्री हुन्थ्यो त?
होइन, एउटै भूगोलमा पनि के छ
त्यो हुन्न नि। यो के हो भने निश्चित चाहिँ जग्गामा निश्चित पानी चाहिन्छ यसलाई। यसलाई पानी थोरै मात्रै कमी भयो भने यसले चाहिँ आफ्नो पहेँलोपन चाहिँ देखाउन थाल्छ। भोलि पानी हाल्नुहोस् यसले हरियो भइन्छ, राम्रोसँग मल पाएन भने एकैचोटि पहेँलो भइहाल्छ कि। यस्तो खालको रोग हो यो। किन यस्तो हुन्छ त भन्दाखेरि तपाईँको यसको चाहिँ 10देखि 20, 80देखि 90% जराहरू जति पनि हुन्छन् यसको खाने जो खाने जराहरू 10देखि 20 सेन्टिमिटरको फरकमा मात्रै हुन्छन् कि। अब हामीले के गर्छौँ त भन्दाखेरि मजाले चाहिँ गहिरो खनिदिन्छौँ अथवा जरालाई असर पारिदिन्छौँ। 10देखि 20 सेन्टिमिटर मात्रै चाहिँ हुन्छन् भने त खानेकुरा त त्यहीँ दिनु पऱ्यो नि हामीले। हो, त्यति खानेकुरा त्यहीँनिर पानी बनाउने यो सुकिहाल्छ, त्यहीँनिर मल बनाउने यो सुकिहाल्छ कि। त्यस्तो खालको चाहिँ बिरुवा भएको हुनाले अहिले त फेरि तपाईँको के भने यो क्लाइमेट चेन्ज भन्छ, जलवायु परिवर्तनको कारणले गर्दाखेरि जहाँ गर्मी तल बढ्दै गएको छ, चिसोमा सुन्तलाहरू चाहिँ सर्दै गएको छ। र त्यही भएर अब यो ठाउँमा चाहिँ जति वर्षसम्म तपाईँले कमाउनुहुन्छ भोलि यो कमाइ चाहिँ के हुन्छ सर्दै जान सक्छ। कोटमौलाले कमाउने सुन्तला माथितिर चाहिँ पातिहाल्नतिर चाहिँ सर्दै जाला होइन, अथवा पिङखोलाको सुन्तला अलि माथि जाला, खालीको सुन्तला माथि जान सक्छ।
गइहाल्छ।
अब सधैँ चाहिँ रहिरहेको छ भन्ने छैन होइन, कुनै बेला चाहिँ स्याउ हुने ठाउँमा भोलि सुन्तला पनि हुनसक्छ। यो जलवायु परिवर्तनको कारणले
यो दोहला सुन्तला फल्दैछ
स्थिति
होइन। अनि यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई लामो बनाउनुभन्दा तपाईँको चाहिँ समस्यामा मात्रै केन्द्रित हुँ भनेर खास यो क्लास लिन खोजेको।
ठिक छ।
तपाईँहरूको चाहिँ यहाँ भएको चाहिँ मुख्य समस्या भनेको तपाईँहरू कालो ध्वाँसे हो, तपाईँहरूको सुन्तला फलेको छ होइन। तपाईँहरू चाहिँ पहेँलिने भयो भन्नुहुन्छ, केही छ तपाईँहरूको केही खालको कमजोरीले त पहेँली होला, तर सुन्तला फलिसकेपछि ध्वाँसे रोग लागेको कारणले गर्दाखेरि तपाईँहरूको सुन्तलाको मूल्य पाउने होला छैन।
समस्या भने यति हो।
तपाईँ त्यसमा मात्रै केन्द्रित हुनुहोस्, तपाईँहरू धेरै चारतिर नजानुहोस्। त्यसमा मैले अघि नै भनिसकेँ, त्यो कालो ध्वाँसे रोग लगाउनको लागि मुख्य जिम्मेवार किराहरू को रहेछन् त? चुसा प्रकृतिका किरा रहेछन्, जसले रस चुसेर खान्छ र गुलियो पदार्थ बिस्ट्याउँछ र कालो ध्वाँसे रोग देखा पर्छ।
त्यो हामी स्कुलिङमा छौँ त यो त्यो छलफल गर्नु न तपाईँहरू।
र त्यो कालो ध्वाँसे जो गुलियो पदार्थ खानलाई कमिलाहरू पनि आउँछन् भने त्यो चुसा प्रकृतिका किराहरूलाई नियन्त्रण गर्नलाई हामीले के गर्नु पर्यो त?
यहाँ हामी स्कुलिङमा छौँ क्या।
वैशाखदेखि जेठमा के गर्नु पर्यो?
बोर्ड मिक्स
घोडो मिश्र कुरा आएको छैन त अहिले। मैले चुसा प्रकृति किरा नियन्त्रण गर्न भनेको छु। चुसा प्रकृति किरा नियन्त्रण गर्नलाई वैशाखदेखि जेठमा के गर्नु पर्यो त? दैहिक खालका पहिलो कुरा तपाईँले सर्वतेल प्रयोग गर्नु पर्यो।
बोडो हुनलाई
सर्वत्र
सर्वतेलले तपाईँको चाहिँ नियन्त्रण गरेन भने के गर्नु पर्यो त भन्दा मात्रै सुरक्षित खालको दैहिक विषादी निमेक्सको प्रयोग गर्नुपर्छ। त्यो पनि कति? 3000 ppm भन्दा माथि हो। त्यति गरिसकेपछि अनि त्यो चुसा प्रकृतिको किराहरू के हुन्छ त? नियन्त्रण हुन्छ। अब चुसा प्रकृतिले चाहिँ को किराले चाहिँ जो कालो ध्वाँसे भएकोलाई चाहिँ नियन्त्रण गर्नु पर्यो। कालो त भइसकेको छ, कालो भइसकेको छ भने ल यता हेर्नुहोस् है, यता ध्यान दिनुहोस् है यता। अब चुसा प्रकृतिको किराले जो ध्वाँसे छोड्या हुन्छ नि, अब अहिलेको अवस्थामा सुन्तला पहेँलो भइसक्यो, त्यतिखेर ध्वाँसे छोड्यो भने के हुन्छ त भन्दाखेरि हामीले विषादी प्रयोग गऱ्यो भने त्यो विषादीको अवस्था त्यही हुन्छ, विषादी चाहिँ हामीले छर्नु नै भएन होइन। पहिल्यै चाहिँ वैशाख जेठमै नै के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो ढुसीनाशक विषादीको प्रयोग गर्नु पऱ्यो। कुन ढुसीनाशक विषादी त? तामामा आधारित ढुसीनाशक विषादी प्रयोग गर्नु पऱ्यो। तर त्यो विषादीभन्दा पनि अगाडि नै हामीले चाहिँ के छ त भन्दाखेरि हामीसँग त के छ? रामबाण छ। रामबाण भनेको के हो त? बोडो मिश्रण हो। बोडो मिश्रण वैशाख जेठमा पनि छर्नुहुन्छ र पुस माघमा सुन्तला टिपिसकेपछि काँटछाँट गरिसकेपछि छर्नुहुन्छ। त्यसले के गर्छ त भन्दा त्यो ध्वाँसेलाई चाहिँ आउनै दिन्न। त्यति गरी आइगयो तपाईँहरूको चाहिँ बोडो मिश्रण छर्नुभयो, पुस माघमा पनि छर्नुभयो, वैशाख जेठमा पनि छर्नुभयो भने पनि त्यो कालो ध्वाँसे आयो भने के गर्नुहोस् त भन्दाखेरि तामामा आधारित ढुसीनाशक के गर्नुहोस् त? विषादी प्रयोग गर्नुहोस्। के बुझ्नुभयो? पहिला चाहिँ सुरक्षित तरिका अपनाउने अनि मात्रै केमा जाने त? विषादीको विकल्पमा जाने। कालो ध्वाँसेको बारेमा के तपाईँहरू प्रश्न हुनुभयो? मुख्य समस्या तपाईँहरूको यही हो नि, यसलाई नै नियन्त्रण चाहिँ हामी के हुनु पऱ्यो? केन्द्रित हुनु पऱ्यो। अनि थप कुराहरूमा के गर्नु पऱ्यो त भन्दाखेरि चुसा प्रकृतिका किरा पनि जति पनि छन् यस्तो पासोमा के हुन्छन्? टाँसिएर मर्छन्। त्यही भएर प्रत्येक बिरुवाको चाहिँ बिरुवामा तपाईँले यस्तो खालको चाहिँ पहेँलो पासो चाहिँ के गर्नुहोस् त? प्रयोग गर्नुहोस् है।
कसरी बिराज
त्यति गर्नुभयो भने के हुन्छ त भन्दाखेरि चाहिँ यो कालो खालको ध्वाँसे लाग्ने किराहरू चाहिँ हामीले नियन्त्रण, त्यो मात्रै होइन अन्य किराहरू पनि नियन्त्रण हुन्छ। अब म तपाईँहरूलाई चाहिँ यो रामबाण चाहिँ बोडो मिश्रण, बोडो पेस्ट कसरी बनाउने भन्ने कुरा पनि म तपाईँहरूलाई सिकाउँछु। यो तपाईँहरूले यहाँ कतिपयलाई त जान्नु भएको छ होला, बनाउनु सिक्नु पनि भएको छ होला, तर हजुर
गर्ने त गरे, गर्ने गऱ्यो।
यसमा चाहिँ एउटा चाहिँ चुसा प्रकृति किराले यसरी चाहिँ चुसे पनि के हुन्छ त भन्दाखेरि जो चाहिँ सिट्रस सिल्ला भन्छ त्यो किराले चुसे पनि यस्तो खालको पात बेरिने हुन्छ होइन। त्यो चुसा प्रकृति किरा हो होइन। त्यसलाई नियन्त्रण गर्न मैले अघि नै भनिसकेँ दैहिक विषादी प्रयोग गर्न सकिन्छ भनेर। अर्को कुरा चाहिँ यो चाहिँ पातमा सुरुङ बनाएर खाने किरा, सरले लिम माइनर भन्नुभएको थियो नि, पातभित्र त्यसले चाहिँ हरियो पदार्थ चाहिँ खाने अनि सेतो भाग छोडिदिने क्या, सुरुङ बनाए जसरी चाहिँ हिँड्ने खालको किराले पनि खाने यस्तो खालको चाहिँ समस्या चाहिँ निम्ति आउँछ। अब यस्तोको निराकरणको लागि चाहिँ सर्वतेल चाहिँ बेस्ट हो। जो सर्वतेल भन्नु प्रयोग गर्नु नि त्यो चिल्लो पदार्थ तेल, त्यो एकदम राम्रो यो सुन्तला यस्ता सानो खालको चाहिँ किराहरू चाहिँ त्यो सर्वतेलले चाहिँ नियन्त्रण गर्छ। त्यति गरी नियन्त्रण बनाउने मैले अघि नै भने निमेक्स जो दैहिक विषादी छ त्यसले चाहिँ क्लियर काम गर्छ, त्यसमा समस्या छैन है।
सूर्यमुखी तेल हान्यो भने त्यसले हुन्छ गरे, त्यसले हुन्छ गरे।
त्यो विषादी र सर्वतेलले चाहिँ मजाले काम गर्छ।
काठ अर्सीको तेल भन्ने हो यो सर्वे तेल भन्ने हो।
अब मलाई तपाईँहरू भनिदिनुहोस्, बोडो मिश्रण चाहिँ तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ होला? एकजनाले चाहिँ तपाईँको जेटिओले सिकाउनु भयो, त्यसरी चाहिँ मिश्रण बनाएर प्रयोग गर्नुहुन्छ।
कम त भइहाल्यो नि
ल अब यता हेर्नुहोस् है, अब हामीले चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि यदि यसको चाहिँ मात्रा मिलेन भने के हुन्छ त भन्दाखेरि तपाईँहरूको बिरुवा चाहिँ सुक्छ।
सुक्छ।
अब हामी आएर तपाईँलाई गलत सिकाएर यदि चाहिँ गएर भोलि त्यो प्रयोग गर्नुभयो भने के हुन्छ, त्यो त जिम्मेवार त हामी हुन्छौँ। त्यही भए हुनाले त्यो तपाईँको जेटिओले 20 लिटर 100 लिटर 100 ग्राम भन्ला नि त्यो आफ्नो ठाउँमा छ, तर हामीले के भन्ने हो त भन्दाखेरि 1% को बोडो मिश्रण प्रयोग गर्ने भन्छौँ। त्यसलाई अहिले हामी बढाउनु पनि सिकाउँला। 1% को बोडो मिश्रण प्रयोग गर्ने भन्छ।
1%को बोडो मिश्रणमा चाहिँ 10 ग्राम निलो थुतु, 10 ग्राम चुन, 1 लिटर पानी हुन्छ। 10 ग्राम निलो थुतु, 10 ग्राम चुन, 1 लिटर पानी हुन्छ। सक्यो कुरा। अब 1 लिटर पानीलाई 2 लिटर बनाउँदा कति हुन्छ भन्नुहोस् त? 20 ग्राम भयो। 2 लिटरलाई 3 गराउँदा कति भयो? 30 ग्राम भयो। 3लाई 10 बनाउँदा कति भयो? 100 ग्राम भयो। 20 लिटर बनाउँदा कति भयो? 200 ग्राम भयो। कुरो उयो आयो नि। तर 10 ग्राम निलो थुतु, 10 ग्राम चुन, 1 लिटर पानीको चाहिँ बोडो मिश्रण चाहिँ के हुन्छ? 1% बोडो मिश्रण प्रयोग गर्ने है। अहिले म यो चाहिँ तपाईँले चाहिँ बनाएर यहाँ सिकाउनु पनि सिकाउँछु। पहिला अब 1% सिकाउँ, त्यसपछि म थप पनि कुरा गरौँ। अब 1% तपाईँ 10 ग्राम त थोरै हुन्छ नि त। तपाईँले त 100 ग्रामकै बनाउन चाहनु होला। 100 ग्राममा कति हुने भयो त? 10 लिटर पानी जाने भयो। 200मा कति जाने भयो? 20 लिटर जाने भयो। 300मा कति जाने भयो? 30 लिटर जाने भयो। त्यसरी त तपाईँले सक्नुहुन्छ होइन, त्यसमा समस्या छैन। अब कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूको चाहिँ सबैभन्दा मुख्य कुरा जान्नु पर्यो।
मोबाइलमा भिडियो लेख्नुभन्दा।
बिस्तारै आउँछ कि यो होइन, गलत आयो त्यो अर्को।
सर
10 ग्राम निलो थुतु, 10 ग्राम चुन, 1 लिटर पानी।
डबल डबल हुँदैन बढी।
अब बोडो मिश्रण भने के हो त भन्दाखेरि निलो थुतु र चुनको के हो मिश्रण नै के हो त?
चुन निलो थुतु
बोडो मिश्रण हो। त्यसको लागि चाहिँ के हुनु पर्यो त भन्दाखेरि
छैन चाहियो
गुणस्तरीय निलो थुतु हुनु पर्यो, गुणस्तरीय के हुनु पर्यो? चुन हुनु पर्यो। गुणस्तरीय निलो थुतु भनेर कसरी चिन्ने, गुणस्तरीय चाहिँ चुन भन्ने कसरी चिन्ने? अब गुणस्तरीय निलो नामै निलो थुतु भइसक्यो कस्तो हुनु पर्यो त? निलो मात्रै होइन के, निलो हुनु पर्यो। निलो त सबै निलो हुन्छ नि, निलो मात्रै होइन कि निलो हुनु पर्यो, हेर्नुहोस् एकदम निलो हुनु पर्यो। यसमा यसको चाहिँ अब बिस्तारै यसको चाहिँ अवधि जाँदाखेरि के हुन्छ, बाहिर हरियो भएर आउँछ। यो त तामै हो, यो त बिस्तारै हरियो हुँदै जान्छ। ओरिजिनल हुनलाई के हुनु पर्यो त भन्दाखेरि निलो हुनु पर्यो। सेतो खालको त त्यो चुन हो, त्यो यो निलो थुतु बुझ्नुभयो? गुणस्तरीय निलो थुतु थाहा भयो नि तपाईँलाई हो। अब चुन चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि तपाईँको चुन तपाईँले त धुलो प्रयोग गर्नुभएको छ। अहिले मैले यो मलाई सजिलो हुन्छ भनेर मैले धुलो बनाएर ल्याएको यहाँ प्रयोग गर्नलाई, तर यो त सानो ढिक्का हुन्छ, यत्रो यत्रो खालको ढिक्का हुनुपर्छ, काँचो चुन हुन्छ। किन त्यो ढिक्का चाहिँ आवश्यक पर्यो त भन्दाखेरि यो धुलो बनाइसकेपछि यो वायुमण्डलमा भएको चाहिँ पानी अक्सिजनसँग
यो त्यो र त्यो घर
सेउहरू यो पाक्छ फेरि
आर्द्रतासँग मिलेर के हुन्छ त भन्दा
लेप्नेवाला दिन्छ नि यार।
यो उम्लिन्छ आफै।
त्यसको चाहिँ गुणस्तर घटिहाल्छ कि, त्यसले त्यसको एक्सपायर भइहाल्छ होइन। त्यही भएर हामीले जहिले पनि काँचो चुन चाहिँ ढिक्कावाला ल्याउनु पर्यो। यस्तो खालको धुलो ल्याएर तपाईँले प्रयोग गर्ने नाममा मात्र प्रयोग गर्नुहुन्छ, देख्दाखेरि चाहिँ टलक्क टल्किया देखिन्छ तर काम चाहिँ गरेको हुन्न कि। त्यही भएर जहिले पनि तपाईँले चुन ल्याउँदाखेरि काँचो चुन ढिक्कावाला चाहिँ ल्याउनु पर्यो। त्यो सिकामला त्यो आफ्नो ठाउँमा छ
यो यस्तो यो पानीमा हाल्यो भने पाक्छ सर होइन यो?
हो। काँचो छ भने पाक्छ, यो समात्नु भयो भने तात्या हुन्छ हो।
हो, तात्या हुन्छ
त्यो के हो त भन्दाखेरि ओरिजिनल हो कि त्यो एकदम चाहिँ चिज राम्रो राम्रो चाहिँ के हो त भन्दाखेरि चुन हो।
सिमेन्ट जस्तै
अब गुणस्तर पनि थाहा पाउनु भयो नि। अब प्रयोग गर्ने विधि हुन्छ हेर्नुहोस्
यो चुन हुने हुँदै नि बाल्टीमा हाल्ने भने पाइकन नि बाल्टी
हो, त्यो चाहिँ गुणस्तरीय भयो।
बाल्टी फाट्छ।
अब 10
पहिला ठेलामा क्या यो चुन 5 वर्ष टेकाएको ठेलामा
ल अब एकछिन यता ध्यान दिनुहोस् है। त्यो सर त्यो रेडिमेड कुन छ ल्याउनु त त्यहाँ प्लास्टिकमा छ होला।
यो किन बोक्रा खाएर ल्याएर हाम्रो बोक्रा बाख्लो बाख्लो भएको बढी
बढी भएर
यो निलो चुतो त ओरिजिनल
भयो पातलो बनाउँदै जान्छ बोक्रा।
ठिक छ, अब आउँदैछ त्यसको।
अनि चुनको भन्नु न सर,
चुन त निलो ढिक्का हो नि त
सुनको
त्यो ढिक्का
अनि
ढिक्का चुन काँचो
घर रङ्गाउने चुन हुन्न,
होइन होइन,
त्यो त व्हाइट सिमेन्ट हो यार।
चुन त प्रायः
प्रयोग गलत गरेर गर्नुभयो के, त्यही भएर गलत प्रयोग गर्नुभएको तपाईँहरूले। अब अहिले बजारमा चाहिँ यस्तो खालको चाहिँ रेडिमेड पनि आइसकेको छ।
निला दुध त झिक्का झिक्का हुन्छ।
यस्तो खालको चाहिँ सुन्नुहोस् है, यता बजारमा यस्तो खालको रेडिमेड पनि आइसकेको छ। तपाईँले यो बनाउन तपाईँलाई झन्झट लाग्छ, तपाईँसँग अलिकति राम्रो आम्दानी गर्नुभएको छ भने यो बजारमा यस्तो खालको रेडिमेड पनि आइसकेको छ। यसमा चाहिँ अझै जो सर्व तेल भनेको थियो नि त्यो चाहिँ त्यसमा आधारित तेल पनि मिक्स गरेको हुन्छ। यो चाहिँ हामीले खेतमा लगायो भने 4-5 वर्षसम्म टिक्छ कि यस्तो खेतमा चाहिँ। यो चाहिँ यस्तो हो, यसलाई पानी थप्यो भने मिश्रण पनि बन्छ होइन, यस्तो बजारमा पनि पाउँछ।
उयो सर
अब
यसलाई कसरी लाउँछ?
अब यो यहाँ अघि यो मैले तपाईँलाई देखाउनलाई मात्रै भने, अब गुणस्तरीय चुन पनि चिन्नुभयो, गुणस्तरीय निलो चुतो पनि चिन्नुभयो। अब 1%को बोडो मिश्रण बनाउँदैछौँ नि, 10 ग्राम निलो चुन चाहियो हामीलाई, 10 ग्राम चुन चाहियो होइन, 1 लिटर पानी चाहियो। पहिला के गर्नु पऱ्यो त भन्दाखेरि तपाईँले चाहिँ आज चाहिँ बोडो मिश्रण चाहिँ छर्दै हुनुहुन्छ भने कति निलो थुतु चाहिने हो, त्यो निलो थुतुलाई तपाईँले सुतलीको कपडामा तपाईँले त यहाँ तातो पानीले पकाउनु पनि सक्नुहुन्छ,
त्यो त 1 किलो।
त्यो गराए तातो पानीले गरायो गलत हुन्छ।
गर्नुभयो होला, त्यो गलत हो, त्यो चाहिँ गलत प्रक्रिया हो, तपाईँले चाहिँ गलत गर्नुभएको छ।
म तातो पानीले छारे
तातो पानीले छिटो फैलिन्छ भन्ने कुरा छ नि।
नै त्यस्तो होइन, छिटो फैलिन्छ होइन, तपाईँ त्यो
पग्लिन्छ
पग्लिन्छ भनेर।
पग्लिन्छ भनेर हो तपाईँलाई चाहिँ त्यो चाहिँ छिटोको लागि गर्नुभयो, तर त्यो छिटो गर्नुभए पनि त्यो हानिकारक छ, त्यो राम्रो चिज होइन। तामा चाहिँ जति तातोमा जान्छ त्यति विषाक्त हुन्छ। निलो थुतो भनेको तामामा आधारित चिज हो, जति तातो भयो त्यो के हुन्छ, विषाक्त भएर जान्छ। अब यसलाई चाहिँ सुतलीको कपडामा के गर्नुहुन्छ त भन्दा आज गर्दै हुनुहुन्छ 4 देखि 5 घन्टा अगाडि मैले अघि 10 ग्राम निलो थुतो अघि नै ल्याएर मैले यसरी सुतली कपडामा झुन्ड्याइदिएर यहाँ भिजाइदिँदाखेरिमा अहिले सबै भिजेर यी निलो भइसकेको छ। हेर्नु त यहाँ यो सबै यसले चाहिँ के गरिसक्यो त भन्दाखेरि यहाँ आइसक्यो। मैले के गरेको थिएँ त भन्दाखेरि आधा लिटर पानी यसमा बाँकी राखेको थिएँ, आधा लिटर पानी यसमा हालेर यो भिजाइदिएँ, 10 ग्राम निलो थुतो हालेर भिजाइदिएँ।
आधा लिटर
अब यो रेडी भयो। अब मैले बाँकी रहेको आधा लिटर पानी के गरेँ त भन्दाखेरि यसमा हालिदिएँ, चुनाको लागि हालेँ कि।
चुनको लागि।
अब मैले 10 ग्राम चाहिँ चुनो पनि ल्याएको छु मैले यता। 10 ग्राम त थोरै हुन्छ, मैले तपाईँले 1/25 सिकाउनलाई मात्रै हो। अहिले यसको चाहिँ चेक पनि गर्नुपर्छ, विषाक्त छ कि छैन भनेर चेक गर्न पनि सकिन्छ।
1%
अब यो मैले धुलो बनाएर ल्याएको हो, तर तपाईँहरूको चाहिँ निलो चुन कस्तो हुन्छ त ढिक्कावाला हुन्छ, तपाईँले 3 देखि 4 घन्टा अगाडि नै भिजाइहाल्नुहुन्छ है, नत्र त्यतिखेर चाहिँ जतिखेर प्रयोग गर्ने त्यतिखेर प्रयोग गर्नु, बिग्रिन्न त्यो।
हजुर। बिग्रिन्न, बिग्रिन्न, त्यो पिग्लिँदा पनि बिग्रिन्न, त्यो झिक्का
पिग्लिन्न।
नै त्यो हामीले दिएको त ढिक्का थियो के अरे, पालिकाले कस्तो दिएको
त्यही थियो होला।
पालिकाले धुलो दिएको थियो,
कि हामीले ढिक्कै दियो हो।
धुलो थियो, हामी पालिकामा धुलो थियो।
त्यस्तो केही फरक
त्यो कतिपयले त दमाचर घर रहेन भने चुन पनि किनेर ल्याएर मिसाउनु पर्छ।
त्यो त गलत हो।
चुनै त व्यापारले भनिदिनु रहेछ नि, चुनै हो भन्ने रहेछ।
सुन भन्ने होइन त्यसैले भन्ने भएको
त्यही त
यो के गरे त भन्दाखेरि मजाले राम्रोसँग चलाउनु, यसलाई के गर्नु पर्छ,
के थियो अहिले हट्यो,
राम्रोसँग चलाउनु।
कम छ।
हामीसँग चाहिँ तेर्सो बाल्टिन दिन्छ यसलाई, विषादी गनाएको छ अहिले।
पहिला पहिला भने के भन्नु, सुन्तला त काला बनाएछ जेठाले भन्ने भने त्यो त त्यस्तो पो भन्ने अरे त।
अब यसरी तयार भएको दुईवटा, अब यदि तपाईँसँग तिनवटा बाल्टिन छैन भनेपछि के गर्नु पर्यो त भन्दाखेरि चुनमा निलो थुतु के गर्नु पर्यो, खन्याउनु पर्यो। निलो थुतुमा चुन होइन कि चुनमा निलो थुतु खनाउनु पर्यो, किन भन्दाखेरि चाहिँ फेरि निलो थुतुमा चुन भने फाट्छ। तर तिनवटा बाल्टिन नभएको अवस्थामा यदि तपाईँहरूसँग तिनवटा बाल्टिन छ भने के गर्नु पर्यो त भन्दाखेरि एउटै धार पठाइदिनु पर्यो है।
सँगै सँगै
अगाडि जानु, सँगै मिस,
यो चाहिँ अर्को जानुपर्छ क्या सर?
ठिकै छ, भइहाल्छ।
भन्नाले निलो थोतो चुनमा फिन्याउने सर होइन?
सँगै खनायो भने
नभए दुईवटा भाँडा भएपछि निलो थोतो चुनमा फिन्याउने।
दुईटा भाँडा भएपछि
चुनमा खन्याउने। अब यसरी तयार गरिसकेपछि के गर्नु पर्छ भन्दा एउटै धार बनाएर के गर्नु पर्यो,
यो अर्को बाल्टीमा खनाउनु पर्यो।
यसरी एउटै बाल्टिनमा के गर्नु पर्यो त खन्याउनु पर्यो दुईवटाको यसरी। अब यो चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 5 देखि 10 मिनट चाहिँ चलाइदिनु पर्यो। मजाले चलाउनु भयो भने अहिले बन्छ। यस्तो कस्तो कलरको बन्छ त भन्दाखेरि आकाश जस्तो निलो छ त्यस्तै खालको बन्छ यो मिश्रण, के फर्किनेवाला मिश्रण। एकछिन चलाउँ, कहिलेकाहीँ चुन कम भयो भने
यता बस्नु न, खाली छ, बस्नु त।
यता अगाडि खाली
यो 5 मिनट चलाउनुहोस्, 5 मिनट के 10 मिनट चलाउनुहोस्। किन त भन्दाखेरि अहिले हामीले चेक पनि गर्नुपर्छ, यो विषाक्त छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने भावनाले यो राम्रोसँग मिलेन भने जतिचोटि हाले पनि खिया लागिहाल्छ कि, त्यही भएर राम्रोसँग चलाउनु पऱ्यो। पहिला 10 देखि 15-20 मिनट चाहिँ मजाले के गर्नु पऱ्यो त भन्दाखेरि यो चलाउनु पऱ्यो। ल ल्याउनुहोस् त, त्यो आँसी अघि ल्याउनु भएको थियो नि तपाईँले। ल यहाँ दिनु है, यहाँ दिए। यसमा केही त्यस्तो केही लागेको छ खिया छैन, यो त अहिले चाहिँ सफा छ होइन। अब यदि सफा यो चाहिँ हामीले बनाएको मिश्रण चाहिँ विषाक्त बन्यो कि नै अथवा सही मात्रामा बन्यो कि नै भनेर चेक गर्न के गर्नु पर्यो, यसलाई 1 मिनटसम्म डुबाइदिनु पर्यो।
तपाईँले देखिदिनुहुन्छ त्यो पुरा मल हाल्नु छैन, केही त्यति लेखिनु केही पनि फल्दैन।
मैले गाडीमा ल्याउँछु, गाडी मैले हाल्नु मात्रै हुन्न हेर,
देखिनु केही पनि फल्दैन।
गाडीको हिसाबले ल्याउँछु म, देख्नु भयो
उपरतिर छक्छन् यो बेकार 4 किलो 5 किलो भन्छ
कति प्रयोग गरौँ त, कति प्रयोग गरिरहेको छैन।
गाडी गाडीमा
निला थोतो चुन पनि
कहाँ।
यसमा के देखा पऱ्यो त? देखा पऱ्यो तामा जस्तो केही देखा परेन।
छैन,
तामा जस्तो देखा परेन भने के छ त भन्दाखेरि हाम्रो यो चाहिँ मिश्रण चाहिँ मात्रा ठिक छ भन्नु पऱ्यो।
मात्रा ठिक छ।
यदि कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तामा जस्तो देखा नपरेर अलिक बढी भएको छ भने यो पुरै कालो खालको बनाइदिन्छ।
धेरै विषाक्त भयो भने कालो खालको हुन्छ, पुरै कालो हुन्छ। त्यस्तो अवस्थामा के गर्नु पर्यो त? अब यदि चाहिँ तामा देखा पऱ्यो, अहिले त तामा देखा परेन। मैले अघि तपाईँलाई के भने त भन्दाखेरि 10 ग्राम 10 ग्राम 1 लिटर पानी भन्नुको कारण के हो त, 10 ग्राम निलो चुच्चु, 10 ग्राम 15 ग्राम चुन 1 लिटर पानी पनि भन्न सक्थेँ। किन 10 भने त भन्दाखेरि यदि यो विषाक्त देखा पऱ्यो भने हामीले के गर्छौँ, अरू बाँकी रहेको 5 ग्राम चुन पनि के गर्छौँ त यसमा थपिदिन्छौँ र फेरि घोल्छौँ। यसमा तामा देखियो भने के गर्ने त, थप 5 ग्राम चुना थपेर हामीले के गर्ने त मजाले
त्यसको मतलब 15 ग्रामसम्म हाल्न सकिने भयो नि।
हो 1% भनेको त्यो 15 ग्रामसम्म हाल्न सक्यो। अनि यसरी चाहिँ तयार भएको मिश्रणलाई चाहिँ कहिले प्रयोग गर्ने त भन्दाखेरि पहिला हामीले के गर्नु पऱ्यो, काँटछाँट गर्नु पऱ्यो। काँटछाँट गरिसकेपछि के गर्नु पऱ्यो, पुस र माघमा जब फल टिप्नुहुन्छ त्यतिखेर चाहिँ पूर्ण रूपमा तपाईँले चाहिँ सरसर छरे भइहाल्यो भन्ने होइन कि पूर्ण रूपमा रुख भिज्ने गरी छर्ने हो, एकदम मजाले भिजोस् रुख काँटछाँट गरिसकेपछि जब फल टिपिसकेपछि। अनि त्यसको केही दिनपछि मात्रै के गर्नुहोस्, तलको बोडो पेस्ट प्रयोग गर्ने। पहिला बोडो पेस्ट प्रयोग गर्ने अनि माथि छर्केपछि त त्यो त तल गइहाल्छ नि। त्यही भएर पहिला के गर्नु पूर्ण रूपमा चाहिँ रुख भिज्ने गरिकन चाहिँ प्रयोग गर्ने अनि मात्रै तलको पेस्ट प्रयोग गर्ने। अर्को कहिले प्रयोग गर्ने त भन्दाखेरि फुल खेलिसकेपछि सानसानो चाहिँ जब चाहिँ फल लाग्छ नि वैशाख जेठको बेला, त्यतिखेर तपाईँले चाहिँ हाम्रो चुसा प्रकृतिका किराहरूलाई चाहिँ बाट लाग्ने जो ध्वाँसे रोग छ, कालो ध्वाँसे रोग नियन्त्रण गर्नको लागि र अन्य ढुसीजन्य रोगलाई नियन्त्रण गर्नलाई वैशाख जेठतिर के गर्ने त एकचोटि छरिदिनु भयो भने यो समस्या चाहिँ निराकरण भएर जान्छ। कोटमौलातिर मान्छेहरूले यही नै गरे
हाम्रोतिर त यो वैशाख जेठमा त यो दाना झर्छन् भनेर नछर्ने चलन थियो,
नमिलाएपछि त झरिहाल्छ नि त। यो जस्तै विषाक्तपन बढ्यो भने त झरिहाल्छ नि। यो मात्रा चाहिँ सही मिलाउनु पऱ्यो क्या, सही मात्रा मिलाउनु भयो भने झर्दैन।
झर्छन् त्यही नै। यही बेला सरै आउने भने यहाँबाट त
अब त्यो बढी छरेर चाहिँ झरेको जिम्मेवारी हामी लिन्नौँ, किन भन्दाखेरि सही मात्रा तपाईँलाई सिकाएको छ। एकचोटि तपाईँले के भने एलडिस चाहिँ फोन गर्नुहोस् कृषि कार्यालयमा, तपाईँले जान्नुभयो भने, अथवा जानेको मान्छेलाई के गर्नुहोस् त।
सर यो हजुरले ल्याउनु भएको छ बनाएको के यस्तैमा पाउँछ पाउँदैन भने त्यो छर्ने
छर्ने त यसमा पेस्टमा पनि पाउँछ, छर्ने पनि पाउँछ, तर महँगो पर्छ क्या तपाईँहरूलाई।
पाउँछ, महँगो परे पहिला त्यसको जाने कतिले कति
पाउँछ पाउँछ, 1 रुपियाँमा पाउँछ।
ल्याउनु भएको थियो
नै तपाईँहरूलाई त्यो लागे पनि
माथि लगाएको छ नि त।
यस्तो भयो कि मलाई घर खाना पकाउन अल्छी लागेर होटल खाए जस्तो हो कि तपाईँलाई घर खाना पकाउन मलाई अल्छी लाग्छ, म होटल जान्छु, यो चाहिँ काउली ल्याऊ, तरकारी ल्याऊ, चाहिँ सामान ल्याऊ, पकाउनु भन्दा बरु होटल खान्छु भने जस्तो तपाईँलाई त्यो हो होइन। अब तपाईँले चाहिँ घर पकाएर खान अल्छी लाग्छ भने तपाईँले चाहिँ होटल खान सक्नुहुन्छ, किन तपाईँसँग पैसा बढी छ भने गर्न सक्नुहुन्छ। यो तपाईँलाई चाहिँ के भने यसमा अलिक बढी लगानी बढी लाग्छ, टन्न कमाउनुहुन्छ, तपाईँको पैसा राम्रो आम्दानी दिन्छ भने यो प्रयोग गर्नुहोस्। आम्दानी कम छ भने तपाईँ यस्तो खर्चिलो प्रयोग नगर्नुहोस्। मूल्य त मैले ठ्याक्कै थाहा भएन मलाई।
यसमा एउटा जिज्ञासा छ, यो हामीले बनायौँ यो बोडो मिश्रण, यसमा हामी त्यो सर्व तेल पनि मिसाउन सकिने भयो नि?
नमिसाउनु
सर्व अलग्गै गर्नुपर्ने।
सर्व तेल तपाईँको चाहिँ पहिला यो मिश्रण छर्ने अहिले आउँछ। अब एउटा कुरा चाहिँ के तपाईँले के भनौँ भने मैले अघि चाहिँ सर र बिर्सेको छु, हाम्रो कालो ध्वाँसे रोग छ नि, त्यो चाहिँ एकदम बाक्लो देखा पऱ्यो भने के गर्नु पऱ्यो भने 10 देखि 20 ग्राम चिनी 1 लिटर पानीमा घोल बनाउने, त्यसमा तपाईँको चाहिँ जो ढुसीनाशक विषादी भनेको थिएँ नि मैले तपाईँले अघि कपर अक्सिक्लोराइड अथवा तपाईँले जुन प्रयोग गर्नुहुन्छ नि डाइथेनहरू, त्यो विषादी मिसाएर छर्किनुहोस्, एकदम राम्रो काम गर्छ। 10 देखि 20 ग्राम चिनीको झोल बनाउने 1 लिटर पानीमा। होइन त्यसले त पापडी पार्छ अनि त्यो उकाएर जान्छ कि त्यो। कमिलाले यस्तो सुन्नु न, तपाईँले के भनौँ भने चिनी मन पराउने कसले हो? कमिलाले हो। कमिलाले त्यहाँ हानि गर्दैन के, कमिलो त चिनी मन पराउने त कमिलो, कमिला आएर हानि गर्दैन।
कालो
कमिलाले मात्र हानि के गर्छ त भन्दा त्यो किरोलाई ढाकेर राखिदिन्छ, विषादी हामीले छर्याएर लाग्दैन भन्ने मात्रै हो कि। कमिलोले हानि गर्दैन। कमिलोलाई यदि चिनी प्रयोग गरेर 10 देखि 20 ग्राम चिनी 1 लिटर पानीमा झोल बनाउने अनि 2 देखि 3 ग्राम तपाईँको ढुसीनाशक विषादी प्रयोग गर्ने।
त्यही पनि राखौँ।
नाइ, अब तपाईँलाई मैले भने 1 लिटर पानीको मात्रै गरेँ, तपाईँले 10 को गराउनु सक्नुहुन्छ त। घर छोराछोरी होला नि, म्याथ आजकल त गणित पढाइ हुन्छ नि त, तिनीहरू टाढा हुन्छ नि त विद्यार्थी त। तपाईँले मात्रै के टिप्नुहोस् त भन्दाखेरि 10 देखि 20 ग्राम प्रति लिटर पानी भन्ने याद गर्नुहोस्। त्यसलाई बढाउनुको लागि तपाईँ घर चाहिँ छोराछोरी 9-10 पढ्ने बच्चा बच्चीलाई दिनुहोस्, जिम्मा होमवर्क गरिहाल्नुहुन्छ।
यो सबै अब विषादीहरूको यो फर्मुला नै हो क्या सर नि, 10 ग्राम भन्ने।
अब यता हेर्नुहोस् है, अब त्यो चिनीको प्रयोग गर्नुभयो, जो चिनीवाला जो ढुसी विषादी प्रयोग गर्नुभयो, कमिला माथि जाने भने तपाईँलाई डर लाग्यो भने के गर्नुहोस् त भने यो यस्तो पासो हुन्छ नि, लामो खालको पनि पाउँछ, लामो खालको पासो ल्याएर के गरिदिनुहोस् त भन्दाखेरि यसरी चाहिँ बाँधिदिनुहोस् यहाँ।
अब यो त के हो त भन्दाखेरि यसको गुण कस्तो हुन्छ त भन्दाखेरि तपाईँलाई म यहाँ देखाएँ, प्र्याक्टिकल गरेर पनि देखाउँ। यस्तो खालको चपक चपक टाँसिने गुण हुन्छ यस्तो। अब यो यहाँ टाँसिदिनु भयो मजाले तपाईँको भनेपछि कमिला माथि जान पाउला त, जान लाइन लागेर गए कमिला त सबै यहीँ लाइन जति यहीँ अड्किहाल्छ नि, जान सक्दैन कमिला। त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले।
टिप्काको फालेर कि त्यही
यो त फाल्नुपर्छ, यो त अहिले एक्सपायर जान्छ कि भनेर मैले
बाहिर कागज फाल्नु
के यार गेम
यो फाल्नु पऱ्यो। यसरी दुवैतर्फ चाहिँ दुईटैपट्टि के गर्नु पऱ्यो, फाल्नु पऱ्यो।
बिरुवा।
अब यो यहीँ झुन्डाइदिउँ। यो जो यो बगैँचाको जो मालिक हुनुहुन्छ उहाँलाई यो चाहिँ उपहार स्वरूप उहाँलाई चाहिँ भयो।
एउटा बोट त्यो उपहार भयो।
यो ल यो झुन्डाइहाल्नुहोस्, कहाँ हुनुहुन्छ।
तितिको पेरमा झुन्ड्याइदिए हुन्छ त्यो ब्यानर मुनिको पेरमा।
अब यो त अहिले मैले त्यो उ ल्याएको छैन, फलामको सानो डोरी पनि त्यहाँ हुन्छ कि योसँग फलामको डोरी हुन्छ, त्यहीसँग चाहिँ तपाईँले चाहिँ के गर्नु होला त भन्दाखेरि
पेरमै बनाइदिएछ र राम्रो।
होइन, त्यो कमिलाको लागि होइन नि, कमिलाको लागि फेद भने यो त के हो भने चुसाप्रति चाहिँ किराहरू आएर यसमा टाँसिन्छ भनेर के है।
किरा
अब तपाईँहरू फेरि मोडिएर के भने उता गइहाल्नु भयो। अब त्यो विषयवस्तु फेरि यतै फर्क्यौँ, बोडो मिश्रण बन्यो नि, छर्किने त बन्यो, तल लगाउने त बाँकी छ नि त बनाउनु। अब तल लगाउने बनाउने प्रक्रिया पनि सेम हो, दुईवटा बाल्टिनमै प्रयोग गर्ने हो, सबै प्रक्रिया सेम हो, तर मात्रा मात्रै फरक हो। अब मात्रा कसरी मिलाउने त भन्दाखेरि 1% को बोडो पेस्ट बनाउनका लागि 100 ग्राम चुन,
100 ग्राम चुन,
100 ग्राम निलो थुतु, अथवा तपाईँले पहिला निलो थुतु लेख्नु भएको भने निलो थुतु लेख्नु, 100 ग्राम निलो थुतु, 100 ग्राम चुन, 1 लिटर पानी।
त्यही गरौँ न,
100 ग्राम चुन, 100 ग्राम निलो थुतु,
बरु पेस्टको लागि
1 लिटर पानी।
1 लिटर पानी। 100 ग्रामको ठाउँ निलो थुतु के अरे चुनको ठाउँमा तपाईँले 150 ग्राम गराउन सक्नुहुन्छ। मैले के भनेको थिएँ त भन्दाखेरि चेक गरेर हाम्रो चाहिँ खिया लाग्यो भने हामीले के गर्छौँ, बाँकी चुन थप्थ्यौँ नि त, मात्रा नबिग्रोस् भनेर चाहिँ के हो त भन्दाखेरि 150 ग्राम भनेको। पहिला चाहिँ तपाईँहरूको फर्मुला के हो त, 100 ग्राम चुन, 100 ग्राम निलो थुतु, 1 लिटर पानी है। अब प्रक्रिया त्यही हो, 1 लिटर पानीलाई आधा लिटर एउटा बाल्टिनमा हाल्ने, आधा लिटर एउटा बाल्टिनमा हाल्ने होइन। अनि चुनलाई चाहिँ निलो थुतुलाई त्यसरी नै भिजाउने, बिहानै हामीले चाहिँ सुतलीको डोरीमा चाहिँ बाँधेर यसरी चाहिँ झुन्ड्याइदिने, त्यो बिहानै पग्लिहाल्छ। त्यो आधा लिटर पानी त्यहीँ गराएर त्यो झुन्ड्याइदिइहाल्ने। अनि त्यो जो चाहिँ 100 ग्राम चुन बाँकी थियो त्यो चुनलाई मजाले घोलेर चाहिँ के भने तेर्सो बाल्टिनमा मिसायो भने त्यो के हुन्छ त भन्दाखेरि बनिहाल्छ। अब फेरि निलो थुतु चाहिँ के अरे निलो चुन चाहिँ निलो थुतुमा चाहिँ हाल्न थाल्नुभयो भने के हुन्छ त भन्दाखेरि फाट्ने भावनाले त्यो अघि नै भनेको थिएन मैले तपाईँलाई, त्यो चाहिँ चुनमा चाहिँ निलो थुतु हाल्नु पऱ्यो।
सुनमा सुनमा हाल्नुपर्ने।
त्यो निलो थुतुमा चुन हाल्नुभयो भने फाट्छ, त्यही भएर चुनमा निलो थुतु हाल्ने, त्यही प्रक्रिया छ। त्यो चाहिँ अलिक के हुन्छ, बाक्लो खालको हुन्छ। अनि लगाउँदाखेरि के गर्नु पर्छ भन्दाखेरि अहिले यो म तपाईँले तल पनि देखाउँला, यो चाहिँ लगाएर लगाउँदाखेरि अब अघि मैले त्यहाँ बिरुवामा लगाएको पनि देखेँ। अघि सिकेचर कहाँ छ हाम्रो, अहिले सिकेचर त्यो मैले मागेको थिएँ कहाँ
त्यो
थोरै गराएर। अब यसको केही कामै छैन। यसले के गर्यो त भन्दाखेरि
बिरुवाले खाने
तपाईँलाई चाहिँ उदाहरण दिन्छु, खाद्य जस्तो चामल होला, नुन, तेल, चिनी चाहिँ रुपडियामा सस्तो पर्छ कि यहाँ तल तपाईँको शीतलपाटीमा सस्तो पर्छ? ल भन्नुहोस् त, किन सस्तो पर्यो?
हेलो,
आउने नाका त त्यहीँ हो नि त, नाकाबाट नजिक सस्तो पर्यो। अब खाना जो चाहिँ बिरुवाले तान्छ त्यो खानाको चाहिँ यहाँको यो हाँगाले बढी पाउँछ कि माथिको हाँगाले बढी पाउँछ?
होइन जान्छु आधा आधी भयो।
यसले पाउँछ नि। यसले चाहिँ के गर्यो त भन्दाखेरि फलै दिएन भने यसलाई बाँकी राखेर काम छैन यसले।
त्यसले छोप्ने रहेछ, छोप्ने
हजुर छोप्छ, छोप्छ मान्छे छोप्यो तर किन छोप्यो?
किन मान्छे छोप्यो।
लाउनु त अर्को फिल्ममा जानु। त्यही भएर यता सुन्नुहोस्, अब यसरी तलतिर आएको जस्तै अहिले यो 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 जो हाँगा छ नि यसमा दुईवटा सुन्तला
झिँगा पनि मर्ने भयो त।
झिँगा चाहिँ पाउने जस्तो हो कि चिन त।
लागेका छन्, तपाईँले लोभले यो राख्नुभयो। तर यसरी चाहिँ तपाईँको यो कम्तीमा पनि 3 फुट भन्छ होइन, 3 फुटभन्दा तल, 3 फुटभन्दा तल कति पनि
अब यो त लाने
मैले कटिङ गरेर ठिक छ क्या फ्यान दाइ, त्यही भएर
हाँगा राख्नु हुँदैन। अब यो त्यो 3 फुटभन्दा तलै छ, त्यसलाई चाहिँ के भने हटाइदिइहाल्ने हो त्यस्ता हाँगाहरू हो। हटाउँदाखेरि चाहिँ सुन्नुहोस्, अब यो हेर्नुहोस्, यो एउटा चाहिँ ठुटो बाँकी राख्नु भएको छ यहाँले।
सानैमा 3 फिट पनि आएको त्यो 9 फुट पुग्छ।
अब यो ठुटो के हुन्छ त भन्दाखेरि यसबाट चाहिँ पानीमा भिज्छ र यसमा ढुसीजन्य रोगहरू चाहिँ सर्दै जान्छ र यहाँसम्म तल सुकेर पुग्छ। अब यहीँनिर इक्जाम्पल हेर्नु न, यसलाई यो ठुटो चाहिँ के गर्नु अलिकति चाहिँ काटाइ मिस्टेक भएर यसलाई तेर्सोमुखी काटेर यसलाई चाहिँ डुब्ने गरी काटिदिएको भए यस्तो खालको चाहिँ सुक्दै तल जान्थेन। यसलाई अझै डुब्ने गरी काट्नु पऱ्यो कि, जस्तै यो छ नि, यसलाई अब आरीले एकचोटि आएर काट्नु थोरै
त्यसलाई काट्ने के बोर्डो मिसिन लगाउने कि नलगाउने?
बोडो पेस्ट लाउने हो कि,
बोर्डो बेसी लगाउने।
छर्के काट्नु पऱ्यो, बोडो पेस्ट लाउनु पऱ्यो ताकि त्यो बिरुवाले आफ्नो छालाले ढाकोस् कि पछि बिस्तारै। यसरी खुल्ला भयो भने के हुन्छ त भन्दाखेरि यसरी चाहिँ दाउरो बन्छ।
हो, त्यसलाई
आफूले काट्नु नजान्ने नि सुन्तला सुक्यो भन्ने,
हजुर
आफूले काट्नु नजान्ने सुन्तला सुक्यो भनेर कराउने पनि कहाँ होला त बुझ्ने।
सबै कुरा जान्नु पर्यो।
लाग्यो भने त्यसो भनेर भन्दैन।
हो। अब यसरी काटियो भने के हुन्छ त भन्दाखेरि पानी माथिबाट आएको तर्केर जान्छ के, पानीभित्र पस्न पाउन्न, चुइँदैन, त्यो बुझ्नु पर्यो। अब यो पनि काटिदिनुहोस् यसलाई।
यहाँ काट्ने त मस्तको त माथि पनि काट्ने त
अहिले तल त्यो
यही भेजाले भए त
काटेर यही हो काटेर
यही हतपति काट्यो र
आएर तिमी सिधा भइयो सिद्धिने होइन त्यस्तो, तिमी
आरी त चाहिँ यसरी हाँ काट्दा काट्दा सिद्धे।
सिद्धे त कराउनु पऱ्यो, गर्नु पऱ्यो त।
होइन, तिमी सिधा भइरहेको नि, तिमीलाई फेरि बिन दिनुपर्छ।
अब त ग्लेन्डर मेसिन ल्याउने हो कि अनि काट्ने पनि।
अब यिनीलाई पनि अहिले तपाईँकोमा उदाहरण, यिनीलाई पनि हटाइदिनुहोस्, यसलाई पनि हटाइदिनु। यो त अब त दुईवटा फल लागेका छन् होइन, अब अहिले हटाउनु यसलाई हटाइदिनु।
यो फाल्नुहोस्, हटाल्नुहोस्। यो तालिम गरेमा त त्यो दुईवटा फुल त
हो, यसरी चाहिँ काटछाँट गरिसकेपछि मैले काटछाँट मात्रै तपाईँले काटछाँटको पनि तरिका थोरै सिकाएँ।
अब त्यो भुरै काटियो, त्यो
अब यस्तै ठुटाठाटी नराख्नुहोस् के, पानी तर्केर जाने चाहिँ गराउनु पर्यो।
तिनी पनि काट्नुहोस् है।
अनि अहिले अब भइहाल्यो, छोडिदिनु, अहिले तल गरौँ ल। अब यसरी यता सुन्नुहोस्, अब यसरी काटिसकेपछि अब यसमा चाहिँ के गर्नु पर्छ भन्दाखेरि यो भागहरू काप्चा कुप्ची, यिनी काप्चा कुपमा पनि प्रयोग गर्ने गरिकन यहीँसम्म पनि तपाईँले चाहिँ यो बोडो पेस्ट प्रयोग गर्न सक्नुहुन्छ कि।
त्यहाँनिर अझै नचिर्दै काट्न काट्नु होला।
यहीँसम्म प्रयोग गर्ने, यहाँ नगर्ने के कारण होला त्यो? यसले त यहाँ पनि काम गरोस् न, माथि के हो त हाम्रो हात पुग्दैन, यसले चाहिँ काम गर्दैन भनेर पो माथि चाहिँ गर्न सके होइन त।
हो, यहाँ त कसैले त तालिम गर्यो 1.5 फुट मात्रै लगाउने भन्ने है कसैले।
त्यो होइन, त्यो जहाँसम्म हात पुग्छ त्यहाँसम्म लगाउनुहोस् के, हात नपुगेको ठाउँ बोडो मिश्रण छर्नुहोस् भने हो त्यो
हो,
यो पनि
तपाईँलाई। अब त्यो माथि सबै हाँगामा लगाएर सम्भव हुन्छ त? सम्भव छैन नि। हात नपुग्ने ठाउँ चाहिँ त्यो छर्किनुहोस्, भिज्न दिनुहोस्, हात पुग्ने ठाउँ त लगाइदिनुहोस् न यहाँसम्म। ल यहाँ यो यसरी काट्नुहोस्, यी हेर्नु काटै भएन,
पुग्ने ठाउँसम्म लगाउनु पर्ने।
यो त बुझिहाल्छ।
जाउरी भइसक्यो। अब यसरी काट्ने, यहाँ मजाले लगाइदिने, हात पुग्ने ठाउँसम्म के गर्नु पऱ्यो, काट्नु पऱ्यो। यो यिनी के पाल्नु भयो, यस्ता चिजहरू पनि पाल्नु, यहाँ यसले फल दिन्न भने यस्ता चिजहरू पाल्नुहुन्न कि। यिनले के गर्छ भने बिरुवाको चाहिँ अनावश्यक खाद्य तत्त्व खान्छ नि त, माथि फलमा जान दिन्न है। अब यिनी कुराहरूलाई पनि के गर्नु पऱ्यो त हामीले हटाइदिनु पऱ्यो।
त्यो पलाएको बेला भड्किनुपर्छ क्या, हेर्नु मस्त हुन्छ, भर्खर आएको बेला सर सर यसरी हातले उखेलिदिनु पऱ्यो, गइहाल्छ।
त्यही त हटाउनु पऱ्यो, यसरी चाहिँ हटाउनु गर्नु पऱ्यो। अनि यसरी प्रयोग गऱ्यो भने बोडो मिश्रणको के भयो, उपयुक्त भयो। अब तपाईँलाई चाहिँ अर्को कुरा चाहिँ बोडो मिश्रण चाहिँ यसमा चाहिँ म अहिले मलको कुरा सरले पनि गराउँछ, मल कहाँ हाल्ने कसरी गर्ने भन्ने म पनि कुरा गरौँला। जहिले पनि चाहिँ यसको बिरुवाको फेदलाई चाहिँ बिरुवाको फेद एक हात भन्छ अथवा चाहिँ तपाईँको 10 देखि 20 सेन्टिमिटर भनौँ, 10 देखि 20 सेन्टिमिटर छोडेर मात्रै हामीले के भने मल हाल्ने हो, खनजोत गर्ने हो, बुझ्नु नि।
खाली गर्नु
यसमा चाहिँ चोड लगाउने, पानी जम्ने गराउनु भयो भने के हुन्छ भने यसमै ढुसीजन्य रोगहरू देखा पर्छ, फेद कुहिने, जरा कुहिने रोग देखिन्छ। अनि पहेँलिने भन्नुभयो नि, त्यो पहेँलिने पनि त्यसरी चाहिँ देखा पर्छ कि यहाँको रोगले माथि पहेँलिने देखाउने भयो हुनाले हामीले जहिले पनि चाहिँ खन्दाखेरि मल हाल्दाखेरि 10 देखि 20 सेन्टिमिटर बाहिर के गर्नु पऱ्यो त भन्दाखेरि मल हाल्ने खन्ने काम गर्ने।
त्यहाँभित्र नखिन्ने
यसलाई चोट लाउनु भएन, यसलाई दुखाउनु भएन। तर कहिलेकाहीँ तपाईँले यसरी चाहिँ कोत्रेर सुन्नुहोस्, हातैले यसरी चाहिँ कोत्रेर तल चाहिँ सेतो सेतो खालको ढुसीहरू पलाएको छ भने के गर्नु पर्यो त भन्दाखेरि जो बोडो मिश्रण जो प्रयोग गरिसकेपछि त बाँकी रहेको चाहिँ मिश्रण हुन्छ नि, त्यो ल्याएर खनाइदिनुहोस् न, केही फरक पर्दैन।
हाम्रो त वरिपरि खोजिने परम्परा छ।
त्यो ल्याएर यसमा के गरिदिनुहोस्, जस्तै मैले यही ल्याएर चाहिँ खनेँ भने अहिले थोरै खन्यो भने अलिक अलिक प्र्याक्टिकलमा चाहिँ अझ यसरी के गर्न सक्नुहुन्छ तपाईँले, यसरी चाहिँ खनाइदिन सक्नुहुन्छ
जरामा।
जरामा। किन त भन्दाखेरि यो त के हो त, ढुसीजन्य रोगको लागि के हो, रामबाण हो। भनेपछि ढुसीजन्य रोग त यसलाई पलाउनु पनि दिन्न, यदि लागेको छ भने पनि मार्ने भयो नि त। त्यसरी पनि प्रयोग गर्न सक्नुहुन्छ है। ल अब मलाई मिश्रण बनाउने कुरा त थाहा पाउनु भयो नि, मिश्रण बनाउने के, पेस्ट कसरी बनाउने भन्ने केही त्यही अहिले आइडिया आयो अलिकति।
आयो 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 सर।
अब चाहिँ तपाईँले चाहिँ सिकेको मान्छेले अब बिर्सिहाल्नु भयो भने तपाईँले एउटा सिकेको मान्छेबाट तपाईँले के गर्नुहोस् त भन्दाखेरि सिकाइ माग्नुहोस् है।
लेखियो लेखियो
पहिला त अलिक दुःख गरिआउँछ त्यहाँबाट।
यति गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यति बाँकी त मलखादको सरले चाहिँ अझै बाँकी नै छ, अझ मलखाद प्रयोग गर्नुभयो भने पनि अझै मलखाद कुरा पनि गरौँला।
10मा 1 100मा 1।
अब यति गरिसकेपछि के अनुमान गर्न सकिन्छ त भन्दाखेरि यति कुराहरू तपाईँले फलो गर्नुभयो भने मात्रै के हुन्छ त, बिरुवा चाहिँ के हुन्छ त, स्वस्थ हुने सम्भावना हुन्छ र बिरुवा चाहिँ राम्रो फल्ने हुन्छ। अब एउटा चाहिँ मान्छे, एउटा चाहिँ बच्चा राम्रोसँग पढेर हुर्केर चाहिँ ठुलो मान्छे बन्नलाई त्यसलाई धेरै कुराहरूले चाहिँ के गरे हुन्छ, पर परे हुन्छ। ऊ कस्तो ठाउँमा जन्म्यो, कस्तो ठाउँमा हुर्क्यो, कस्तो शिक्षा पायो, कस्तो संस्कारमा हुर्क्यो भन्ने कुराले पर पर्छ। त्यही भावनाले सुन्तला हुर्केर चाहिँ तपाईँको राम्रो फल्नका लागि ऊ बिरुवादेखि नै के हुन्छ त भन्दाखेरि पर पर्छ क्या। तपाईँले कस्तो बिरुवा ल्याउनु भयो, कुन ठाउँबाट ल्याउनु भयो, रोग लागेको थियो थिएन, कस्तो खालको चाहिँ स्रोतबाट आएको, त्यो सबै कुरा पर पार्ने भावनाले अब लगाइसकेको चाहिँ पहेँलो भयो चाहिँ कालिँदै कालिएन, 3-4 वर्षसम्म पहेँलो छ भने त्यसलाई हटाउनुहोस्, नयाँ बिरुवा लगाउनुहोस् होइन। ठुलो बिरुवा चाहिँ पहेँलिन थाल्यो त्यस्तो खालको भयो भने हामीले चाहिँ अहिले जति पनि कुरा गऱ्यौँ यिनी कुराहरूले चाहिँ तपाईँले व्यवस्थापन गर्नु। यो कुरा तपाईँहरू चाहिँ नयाँ नयाँ हुनुहुन्छ कोटमौलाकोतिर, त्यसपछि तपाईँ खालीतिर होइन, त्यो क्षेत्रको मान्छेले चाहिँ बुझिसक्नु भएको छ। हामीले अहिले गएर सिकाउनै पर्दैन, उल्टा सिकाइदिनुहुन्छ उहाँहरूले। त्यही भएर त्यो ठाउँमा किन भन्दा यो त तपाईँ पैसा फल्ने रोग हो त, यसलाई तपाईँले त के गर्नु पऱ्यो, 1 लाख कमाउनुहुन्छ भने 20,000 खर्च गर्नु पऱ्यो कि तपाईँले। यसमा खर्च नगरिकन हुन्छ त ल भन्नुहोस् न। 5 लाख कमाउनुहुन्छ भने कम्तीमा पनि तपाईँको 5 देखि 10% चाहिँ यसमा खर्च गर्नुहोस् कि। मल प्रयोग गर्दा पाएको मल प्रयोग गर्नुहोस्। अहिले सरले पनि कुरा गर्नुहुन्छ मलको कुरा होइन, त्यसरी चाहिँ गर्नुभयो भने चाहिँ बल्ल मात्रै सुन्तलामा चाहिँ रोगहरू चाहिँ कम देखा पर्छन्। फेरि यो सुन्तला कस्तो हो भन्दाखेरि जति चाहिँ सुन्तलालाई किन यस्तो खालको चाहिँ समस्या देखा पर्छ त भन्दाखेरि एउटा सुन्तलामा कति रस होला कल्पना गर्नुहोस् तपाईँ, एउटा सुन्तलामा कति रस हुन्छ, यति यति रस हुन्छ होइन। प्रत्येक सुन्तलाले यत्रो रस उत्पादन गर्नलाई उसलाई कति पानी चाहिएला, कति खाद्य तत्त्व चाहिएला। त्यही भावनाले यो चाहिँ थोरै केही हुन बित्तिकै उसले चाहिँ के गर्छ भने आफ्नो चाहिँ बैगुण देखाइहाल्छ क्या, मलाई यो ल्या यो ल्या भनेर उसले अलिक बढी गरिहाल्छ। किनभने उसले कमाइदिन्छ भने उसले त मार्न पनि पायो नि त, राम्रो कमाइदिएको छ उसले माडे हो कि, तपाईँ त्यसरी बुझ्नुहोस् कि।
म पनि राख्नु
त्यही भावनाले यसलाई चाहिँ तपाईँले चाहिँ मल खादहरू चाहिँ राम्रोसँग व्यवस्थापन गर्नु पऱ्यो। मल खादको कुरा चाहिँ सरले पनि गर्नुहुन्छ अहिले, म पनि कुरा गरौँ न। हामी तल गएर त्यहाँ मल खादको चाहिँ त्यो बनाऊँ होइन, अनि त्यहाँ सरले चाहिँ अलि थप कुरा पनि गर्नुहुन्छ।
त्यो उसको कुरा गरिदिनु त, त्यो सुनेको।
ए सुने म त है, त्यो कुरा पनि त्यहाँ। अब एउटा तपाईँले चाहिँ के भनौँ त भन्दाखेरि अलिकति तपाईँले चाहिँ ध्वासे मात्रै म केन्द्रित भएँ, किन भन्दा मुख्य समस्या त्यही भावनाले फल झर्ने समस्या कतिको छ यहाँ अहिले। मैले चाहिँ तपाईँले सुन्नुहोस्, अब फल झर्ने समस्यालाई पनि मैले अहिले तपाईँको चाहिँ कुरा गरिहालौँ होइन।
अहिले त आयो त्यस्तो काम, बेला नबित्दै पाक्ने भयो, प्याला भएछ।
अब सुन्नु न, म कुरा गर्छु। फल झर्ने समस्याहरू चाहिँ विभिन्न खालको हुन्छन्। सानोमै झर्ने फल पनि समस्या आउँछ है। सानोमै झर्ने के हुन्छ त भन्दाखेरि चाहिँ सानोमा झर्दाखेरि कोही के हुन्छ भन्दाखेरि बिरुवा जति फुल खेल्यो त्यति फल लाग्ने चाहिँ प्रकृतिमा हुँदैन। तपाईँको आँप हुन्छ नि, आँपमा तपाईँको 99% फल झरेर जान्छन्, 1% मात्रै टिक्छ भने जस्तै सुन्तलामा पनि के हुन्छ त भन्दाखेरि जति फुल लाग्छन् त्यति फल लाग्ने होइन कि, जति फल रहन्छन् तपाईँले त्यति फल लागोस् भन्ने कल्पना गर्नुहुन्न। किन त भन्दाखेरि बिरुवालाई आफूले जति खाद्य कतिजनालाई पाल्न सक्छ त्यतिलाई मात्रै राख्ने हो कि उसले, हो कि ल भन्नुहोस् त। तपाईँको चाहिँ मेरो कमाइ 10,000 छ भने मैले 10वटा छोराछोरी पाएर हुन्छ त? त्यो सम्भव छ? छैन नि। त्यही भावनाले बिरुवाले के गर्छ त भन्दाखेरि आफूले जतिलाई खान खुवाउन सक्छ उति मात्रै के गर्छ त भन्दाखेरि राख्छ। भनेपछि केही हदसम्म के हो त त्यो प्राकृतिक रूपमा के हो त फल झरेको भनेर बुझ्नुहोस्। फल झर्न बित्तिकै ओहो के भयो भन्ने नबुझ्नुहोस् कि केही हदसम्म प्राकृतिक रूपमा झऱ्यो। अर्को कुरा के हुन्छ त भन्दाखेरि पानीको अभावको बेला, एकदम टाटी परेको बेला पनि झर्छ। टाटी परेको बेला पनि के हुन्छ त भन्दाखेरि चाहिँ झरेछ भने सिँचाइको अभाव भयो भने पनि के हुन्छ फल झर्ने समस्या देखा पर्छ। त्यसको निराकरण के गर्नु पऱ्यो, सिँचाइको व्यवस्थापन गर्नु पऱ्यो। अब तपाईँहरूसँग सिँचाइ नै छैन भने मेरो चाहिँ केही विकल्प रहेन। सिँचाइ पनि के गर्नु पऱ्यो, कम्तीमा पनि टाइम टाइममा सिँचाइ दिनु पऱ्यो। फुल खेल्नुभन्दा अगाडि सिँचाइ दिनु पऱ्यो। फुल खेल्ने बेला तपाईँले कतिको सिँचाइ दिनुहुन्छ यहाँ? फुल खेल्नेभन्दा अगाडि चाहिँ सिँचाइ एकदम अनिवार्य रूपमा दिनुपर्छ। तपाईँले अहिले पनि सिँचाइ दिन सक्नुहुन्छ।
भार्मास्याउ
अब काँडछाँड गरिसकेपछि मल दिइसकेपछि सिँचाइ दिनु।
सिँचाइ त हाम्रो दबाई पनि।
सिँचाइको अभावले चाहिँ झर्ने चाहिँ फुल झर्ने चाहिँ
हामी त फुल फुल फुल्यो भने झर्छ भनेर छिटाइदिन्छ नि
के कारण चाहिँ दिनुहुन्न?
त्यो झर्छ भरि।
तातो तातो पानी तातिन्छ त्यति बेला तताउने लाग्छ भनेर बुझ्नु
तताने लाग्छ हाम्रो नेपालीमा
हो सुन्नुहोस्, तपाईँको के हो त भन्दाखेरि जस्तो तपाईँले पनि सही हो।
पर्यो नि।
किन भन्दाखेरि जस्तै
त्यो कुरा
पत्ता लाग्छ
जमिनमा चाहिँ धेरै तातो भयो अथवा खडेरी पऱ्यो एक्कासी पानी दियो भने के हुन्छ त भन्दा बिरुवाले चाहिँ झर्छ कि, एक्कासी पानी दियो भने झर्छ।
जोटिया सिंहले भन्न भने परा होइन पराएर
त्यही तपाईँले किन दिनु, पानी दिने तर के गर्नु पर्छ, छापो हाल्नु पऱ्यो के। पानी हाल्यो अनि एकैचोटि टाटी परेर सुक्ने बनाउनु भएन कि छापो दिनु पऱ्यो।
चाड्दैन।
छापो दियो भने त्यो चाहिँ शीतल रहिरह्यो। पानी हाल्नुभयो अनि त्यसमा छापो दिएपछि मात्रै के हुने भयो त भन्दाखेरि बिरुवालाई चाहिँ बल्ल महसुस हुन्छ, पानी पनि चिसैरहने हुने भयो, त्यो पानी त्यहीँ रहिरहने भयो।
हालेको ल्याइन हाल्ने
कुसुमले होइन, कुसुमले के हुन्छ अम्लीयपन बढाउँछ। कुसुम बाहेकको अन्य कुराले के गर्नुपर्छ तपाईँले छापो दिनु पऱ्यो के।
किसान।
छापो दिनुहुन्न अनि पानी हाल्नुहुन्छ, अब त्यही किंवदन्ती भइहाल्यो क्या। स्याउलाले के गर्नु पऱ्यो, पानी दिएपछि छापो दिनु पऱ्यो है।
तर उसले खरीबाट कान्छाले गोलीमारो काट्ने छ।
अब त्यो त के हो त भन्दाखेरि त्यो प्राकृतिक कुराहरू पनि भयो। अब यहाँ यता ध्यान दिनुहोस् है एकैछिन। अब किराहरूले चाहिँ के हुन्छ भने फल झार्ने समस्या हुन्छ। किराहरूले भनेको चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दाखेरि प्वाल परेको हुन्छ, यसरी फुटाउँदाखेरि त्यो औँसाहरू आउँछन्। झरेको फलमा यसरी फुटाउनु भयो भने के हुन्छ त भन्दाखेरि औँसा आउँछन्। त्यो चाहिँ के हो त भन्दाखेरि एउटा चाहिँ सुन्तलामा लाग्ने चाहिँ झिँगा किराले चाहिँ ले गर्दाखेरि चाहिँ त्यो के हो त फल झर्ने समस्या भयो। सुन्तलामा लाग्ने झिँगा किरा हो है। अब त्यसलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि त्यो किरो कति बाटो हुन्छ भन्दाखेरि हामीभन्दा धेरै बाटो हुन्छ। हेर्नुहोस्, फलमा किरो लाग्यो है, यता सुन्नुहोस् है, फलमा किरो लाग्यो, त्यो झऱ्यो फल, भित्र के हुन्छ त्यसका बच्चा हुन्छ।
पाल्ने
तपाईँहरूले के गर्नुहुन्छ, त्यो झरेको पनि झरेको, ए मेरो फल झऱ्यो भन्नुहुन्छ, त्यो देख्नुहुन्छ, त्यसपछि मेरो फल झऱ्यो भन्नुहुन्छ, गइहाल्नुहुन्छ।
त्यो
अब त्यो के हुन्छ त भन्दाखेरि बिस्तारै कुहिन्छ,
झरेको फलमा त्यो पल बारे आउँछ।
त्यहीँभित्र किरा हुन्छन्, किराले गर्दाखेरि बच्चा पारेको हुन्छ है त्यो किराले। जुन बेला तपाईँको चिचिन्डा लाग्छ नि, यत्रो यत्रो चिचिन्डा लाग्यो बेला त्यो चाहिँ त्यो जो झिँगा किरा छ त्यो पछाडि यसमा चाहिँ केसर गरे लगा हुन्छ, टिको लगा हुन्छ पहेँलो, त्यो किरो आएर त्यसको पुच्छरले खोपेर अन्डा पारिदिन्छ। जब फल ठुलो हुँदै जान्छ त्यसभित्र चाहिँ औँसा किराहरू चाहिँ के हुन्छन् बढ्छन्, अन्डाबाट किरा बन्छन्। त्यो खाँदा खाँदाखेरि फल झर्छ, झरिसकेपछि हामीले के गर्छौँ त्यो फललाई त्यतिकै रन्दिन्छौँ। अनि त्यो फल कुहिएर त्यो औँसा किराहरू के हुन्छन् त भन्दाखेरि अब फल त सकियो, बाहिर आएर काम छैन, अनि माटो मुनि गएर लुकेर बस्छन्।
तालिमै सकिएको छैन।
त्यो फल झरेको फलबाट ती किराहरू के हुन्छन् माटोभित्र चुप्प लागेर बस्छन्।
लेख्ने
कहिलेसम्म चुप्प लाग्छन् त भन्दा अर्कोचोटि चाहिँ फेरि फल चिचिन्डा नलागिन्जेलसम्म ती किराहरू भित्रै बसेका हुन्छन्। अब फल लाग्यो, सुन्तलाको अलिअलि बास्ना आउनु थाल्यो भने अब फल हाम्रो खान तयार भयो भनेर फेरि वयस्क किरा भएर फेरि बाहिर आउँछन्, अनि फेरि फल अन्डा पार्छन्, अनि फेरि फल झर्छ, अनि फेरि अन्डाबाट ती बच्चाहरू माटोमा जान्छन्, अनि त्यो चाहिँ साइकल चाहिँ चक्र चाहिँ के हुन्छ घुमिराख्छ। त्यही भएर हुनाले यसलाई नियन्त्रण गर्नलाई पहिलो कुरा के गर्नु पर्यो,
त्यसलाई के गर्दाखेरि हुन्छ त्यो सबै टिपेर
झरेको फललाई के गर्नु पर्यो, झर्न दिनु भएन, झरेको देख्न बित्तिकै टिप्नु पर्यो। अब यहाँ चाहिँ तपाईँको बारी छ, यहाँ झरेको छ भने तल फाल्यो भने त्यो किरा यहीँ आइहाल्छ। के गर्नुपर्छ, सबैले टिपेर के गर्नु पर्यो चाहिँ आफ्नो बगैँचाभन्दा पर 1 मिटर खाडल खन्ने, त्यो झरेको फललाई सबैलाई चाहिँ गाडिदिने, अनि मालाथिनको झोल चाहिँ के गर्ने मिसाइदिए हालिदिने। यो भनेको अति उत्तम उपाय, अरू यो बाहेक अन्य उपाय छैन, यति बुझ्नुहोस्। त्यसपछि त्यति गरेर मरेन भने तपाईँले के गर्नु पर्यो त भन्दाखेरि दैहिक खालको विषादी तपाईँ रोगर पनि प्रयोग गर्नुभएको छ, अब निमेक्सहरू पनि विषादीहरू पनि प्रयोग गरेर चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ। तर मुख्य यसको चाहिँ समस्या तपाईँले फल झरेको फल चाहिँ व्यवस्थापन गर्नु न, त्यसरी नै के गरिरहेको छ त भन्दाखेरि यो किरा चाहिँ देखा परेको छ है। यो क्लास अझै लामो भइसकेको छ होइन। अब त्यसपछि अर्को झर्ने के हुन्छ त भन्दाखेरि यसमा चाहिँ अलिकति चाहिँ टाटी परे जस्तो अलिकति चाहिँ एउटा चिन्ह हुन्छ। यसमा चाहिँ अलिकति यहाँ अघि पनि देखाएको थिएँ मैले, अलिक थोप्लो थोप्लो टाइपको हुन्छ, अलिक लामो खालको थोप्लो हुन्छ र त्यो फल झरेको हुन्छ। यसमा दाग हुन्छ के, दाग हुन्छ। यो चाहिँ जङ्गल नजिकको बगैँचामा बढी समस्या देखा पर्छ। यहाँ तपाईँहरूकोमा देखा परेको छैन, यसमा दाग हुन्छ। अहिले तपाईँहरूकोमा समय देखा परेन, यो कोटमौलातिर त धेरै देखा परिसक्यो। फलमा दाग हुन्छ, त्यो चाहिँ फल झरेको हुन्छ। त्यो चाहिँ एउटा सुणे किरा भन्ने हो, सुणे किराले चाहिँ नियन्त्रणले हो।
यहाँनिर छ क्या सर यो
त्यो झरेको छैन भने होइन के, त्यो दाग भएर झरेको छैन भने त्यो होइन भनेर बुझ्नु।
यो त ढुसी कालो ढुसी जस्तो
त्यो दाग हुन बित्तिकै होइन कि दाग लागेर झरेको छ भने त्यो चाहिँ सुणे किरा हो है, त्यो सुणे किरा हो।
त्यस्तो दाग हुन्छ। झरे त्यो फल देख्ने बेला राम्रो हुन्छ, झरे आउँछ, त्यो त हल्का दाग हुन्छ, त्यो खसाएर अनि दुम्बा हुन्छ।
त्यो किरा चाहिँ अहिले नयाँ छ, अब अहिले तपाईँहरूकोमा अलिक कमै देखा परेको रहेछ, त्यो नयाँ छ। त्यसको चाहिँ विषादीहरू पनि आइसकेको छैन। त्यो किन त त्यो विषादी किन आएन भन्दाखेरि त्यो किरो दिउँसो यहाँ आउँदै आउन्न, त्यो राति 8 बजे अथवा 7 बजेबाट राति 12 बजीसम्म चाहिँ बगैँचामा आउँछ। कहिले आउँछ त भन्दाखेरि जुन बेला चाहिँ फल पहेँलो सुरु हुन्छ त्यही बेला मात्रै चाहिँ सुरु हुन्छ त्यो किरो। राति 8देखि 12 बजे आउँछ अनि दिउँसो गइहाल्छ। भनेपछि उसलाई उज्यालो मनै पर्दैन, राति मात्रै आउने हो अनि दाग लगाउने, रस चुस्ने, गइहाल्ने, त्यो फल झर्ने हुन्छ। त्यही भएर अहिले चाहिँ त्यसलाई विषादी हालेर के गर्ने हो र, राति आउँछ गइहाल्छ, विषादी प्रयोग गर्न सम्भव भएन। अब विषादी नै प्रयोग गर्न मन छ भने तपाईँले गन्ध आउने खालको विषादी प्रयोग गर्नु पऱ्यो, अलिकति धपाउनु पऱ्यो त्यसलाई। अब अहिले चाहिँ के भन्दो रहेछ भन्दाखेरि अन्तर्राष्ट्रिय उसमा चाहिँ अनुसन्धानमा चाहिँ के देखा परेको छ त भन्दाखेरि बत्ती बालिदियो भने राति 8देखि 12 बजे अथवा 7देखि 12 बजीसम्म बगैँचामा बत्ती बालिदियो भने त्यो किरा चाहिँ भागेर जान्छ भन्ने कुरा चाहिँ गरेको छ। किनभने उसले बत्ती नै मन नपराएपछि ऊ चाहिँ अँध्यारोमा जान खोज्छ, अब बत्ती बालेपछि उसले चाहिँ आउँदैन भन्ने कुरा चाहिँ अनुसन्धानले पत्ता लाग्यो हुनाले अहिले यो समस्या देखा परेको छैन। भोलि त्यो चाहिँ भोलि भविष्यमा त्यो समस्या देखा पऱ्यो भने बत्ती बाल्नु पर्ने पनि हुनसक्छ। 10 लाख रुपियाँ कमाउने मान्छेले, 5 लाख रुपियाँ कमाउने मान्छेले 2देखि 3वटा बत्ती चाहिँ बगैँचामा पनि बाल्ने पनि अवस्था पनि आउन सक्छ है।
बत्ती बाले त कोही त बत्तीमै आउँछ नि यार, झन् झन् आउँछ नि बत्ती।
त्यसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ। अब एकचोटि हामीले यहाँ मल पनि ल्याइसकेका छौँ होइन। अब एउटा ब्रस ल्याइदिनुहोस्, कहाँ हुनुहुन्छ हाम्रो
हजुर हजुर,
ब्रस छ लगाउने, केही
बस त छैन होला।
लगाउने ब्रस कसैसँग छ भने यो लगाउन पाए हुन्थ्यो तल त्यहाँ त्यो एउटा चाहिँ बगैँचामा एउटा रुखमा। यहाँ अब फल लागेकै बेला हामी नलगाउँ, किन यसले चाहिँ राम्रो सन्देश दिन्न। त्यहाँ अलरेडी फल चाहिँ
छैन।
नभएको ठाउँमा
छैन। तपाईँलाई चाहिँ यहाँ यो ठाउँमा नलगाएर त्यो ठाउँमा लगाएको सट्टा तपाईँलाई म दुईवटा विषादी दिन्छु, एउटा पहेँलो पासो दिन्छु र त्यो मल पनि लिएर त्यहीँ हाल्छौँ फेरि है। त्यति गरे बापत तपाईँलाई चाहिँ त्यति दिन्छौँ। यो मल पनि हामीले त्यो एउटा पौधामा हाल्छौँ र यो पनि त्यहाँ लगाउँछौँ है।
म भुइँचो छ भिटी छ।
तपाईँकै बगैँचा त होला नि, त्यही लगाउनु। ल तपाईँले ब्रस चाहिँ ल्याउनु पर्यो। ल जाउँ हेर्नु सबैले। क्याङ्कर भन्ने रोग हुन्छ, त्यो अर्कै रोग हो, यो यहाँ देखा पर्ने छैन। यसलाई हामीले गुलाबी रोग भन्छौँ। यो कसरी देखा पर्छ सुन्नु, बगैँचा बाक्लो भएको ठाउँमा यो समस्या देखा पर्छ। बाक्लो बगैँचा छ नि, त्यो ठाउँमा देखा आर्द्रता, हावामा आर्द्रता बढी बढ्ने समस्या देखा पर्छ। कसरी देखा पर्छ भने यो पहिला भिज्छ, यो भिजे जस्तो हुन्छ पानीले, त्यसपछि बाहिर चाहिँ सेतो खालको के आउँछ त भन्दाखेरि ढुसी आउँछ र त्यो चाहिँ पुरै हाँगो के हुन्छ सुकेर चाहिँ जान्छ। यसको समस्याको समाधान चाहिँ के छ भने यसलाई विषादी हालेर हामीले सन्चो गर्न सक्दैनौँ। यता हेर्नुहोस् है, त्यही भएर यो चाहिँ समस्या देख्न बित्तिकै यसलाई काटेर फाल्ने हो, काटिदिइहाल्ने हो। थोरै देखा परेको छ भने के गर्नु पर्यो, यसलाई खोत्रेर, यसलाई यसरी खोत्रेर चाहिँ हामीले के गर्न सक्छौँ, बोडो पेस्ट पनि लाउन सक्छौँ। तर त्यसले नियन्त्रण गरेन, यसलाई सुकायो भने के गर्नु पर्यो, सुक्यो भने हामीले यसलाई काटेर यो यसरी यहीँ फाल्यो भने त यो अर्कोमा सर्छ, जलाइदिइहाल्ने हो, काट्ने जलाइदिइहाल्ने।
तर यो यस्तै भयो नि सर, हिजो आयो नि हिजो यिनै आयो त।
मेरो बगैँचामा बिचमै के छ भने त्यो खुल्ला छ, चारैपट्टि कुनै रुखहरूको नजिक पनि छैन, बिचैमा, तर त्यसमा लागेको लाग्यो पर्सेनी लाग्छ क्या त्यो। कारण के हो त? त्यो पातलो छ भन्ने हो।
पातलो भन्दा पनि लागेको छ, यो ठाउँमा त्यो रोग देखा पर्यो।
लागेको छ।
त्यसको लागि उपयुक्त वातावरण, बगैँचा बाक्लो नभए पनि यो क्षेत्र चाहिँ के भयो, उपयुक्त भयो।
एउटा मात्रै छ।
त्यही भएर प्रत्येक वर्ष तपाईँ देखा पर्ने बित्तिकै काटेर हटाउने। तर यसको चाहिँ मुख्य रामबाण भनेको तपाईँको चाहिँ बोडो मिश्रण वर्षमा काटेर पहिला फाल्ने, त्यसपछि वर्षको दुईचोटि बोडो मिश्रण प्रयोग गर्नै पर्छ। त्यो गरियो भने मात्रै सन्चो हुन्छ। अनि कप्परमा आधारित, त्यो तामामा आधारित विषादी भनेको थिएँ मैले, त्यो प्रयोग गर्नु। यसलाई काटेर नै हटाउने हो, अरू उपाय छैन।
हिजो यस्तै भयो नि सर, यत्तिकै के बस्यो यो पनि सुक्यो।
अलिक गोलो घेर लाग्नुहोस् त साथीहरू। हो ल, यही ठिक छ।
यसरी काटियो है, यसरी चाहिँ यो यस्तो खालको चाहिँ ढिक ढिक राख्नुहुन्न क्या। अब यसरी काटियो भने यहाँ पलाउन थालेको छ, यो चाहिँ ढुसी पलाउन थालेको छ। त्यो ब्रस ल्याउनु भएन भने कहाँ
ब्रस रहन्छ अरे।
लगाउनुहोस् अब। ल लगाउनुहोस्।
कपडा लगाउनु, कपडा ल्याउनु।
त्यहाँ हो।
अलिकति यस्तो लाइन लाग्छ।
लगाउनुहोस् अब।
भित्र यस्तो बनाएको त हिजो। यहाँ मात्रै काँचो हुन्छ, त्यो मगाएको हुन्छ ल।
पहिला मधेर लाउने
घुम्नु लाउने मान्छेहरू घुम्नु
यो फुलको नाच्ने
हेर्ने उता
यसो गरौँ नि त, तलमाथि गरौँ।
बाहिर फोटो खिच्ने भए पनि हेर्नु झलक्क।
पानी हाल्नु पर्दैन
अलि मजाले मिलाउने।
ल लाउनु, माथिसम्म लाउनु।
नआत्तिन।
अब यसले के हुन्छ त भन्दाखेरि यहाँ पलाउन लागेको जति पनि ढुसी छ नि, यो सबै चाहिँ के हुन्छ त
बाख्लो ठुल्बा।
यो चाहिँ तल नदल्नुहोस् क्या, तपाईँ लाउनुहोस् एक माथि, तपाईँ राख्नु होला, पछि लाउनु होला। यो त माथि यो त माथि उहाँको है, फेरि मल दिनुभएको छ उहाँको, तपाईँको होइन।
हामी तल मात्रै लाउँथ्यौँ, माथिसम्म पनि लाउन सकिने।
हो, यो हात पुगिन्छ। त्यो उ कहाँ छ? मल र त्यो मल चाहिँ कस्तो छ तपाईँको? राम्रो छ? त्यो पाकेको मल हुनु पर्यो राम्रो। ल यहाँ यता लाउनु।
यहाँ राम्रोसँग लाउँदै यता तल यता राम्रो देखिँदैन। ल भयो, यता लगाउनु।
अहिले त्यहाँमा डोको त्यो टालो मात्रै
अहिले त्यहाँमा त्यो
ल लैजानु, ल ल ल जानुहोस्।
अर्को मिल्दैन
अब यता
तपाईँले हातले पुग्ने लाउने कतासम्म पुगिन्छ।
खन्ती लिएर आउनुहोस्। अब 90% जराहरू 10 देखि 12 सेन्टिमिटरको पेरिफेरीमा मात्रै हुन्छ। भनेपछि हामीले धेरै गहिरो खनेर केही काम छ, धेरै गहिरो मल हालेर काम छ है। पहिलो कुरा त्यो बुझ्नु पऱ्यो। भनेपछि 10 देखि 12 सेन्टिमिटर चाहिँ हामीले के गर्नु पऱ्यो, खन्नु पऱ्यो। त्यसपछि खन्दाखेरि पनि कसरी ध्यान दिनु पऱ्यो त भन्दाखेरि यो जो फेद छ, फेदबाट 10 देखि 20 सेन्टिमिटर भने एक हात भन्छ, एक हात के गर्नु पऱ्यो, बाहिर खन्नु पऱ्यो। भनेपछि यति चाहिँ बाहिरबाट यहाँबाट मात्रै खन्नु पऱ्यो। अब यहाँबाट खन्न सुरु गरेर कहाँसम्म खन्ने भन्ने होला? अहिले तपाईँ कहाँ यहीँ राख्नुहुन्छ, अलिक पर राख्नु के यति मलले त कहाँ होला?
डोको छैन, डोको
खन्ने आइडिया भयो। 10 देखि 20 सेन्टिमिटर बाहिर, यो फेददेखि 10 देखि 20 सेन्टिमिटर बाहिर। र यो चाहिँ बिरुवाले चाहिँ के हो, यो फैलावटले के बुझ्छ भने यसका जराहरू लगभग यहीँभन्दा यता गएकै छैन कि यो जो हाँगा पुगेको छ यसको सङ्केत त्यही हो।
जति
यो हाँगा जान सकेको छैन भनेपछि यसले सङ्केत के गर्छ त भन्दाखेरि मेरा जरा यहाँसम्म छन् भन्ने कुरा चाहिँ बुझाउँछ कि यसरी फैलाएको कि यसले। अब फैलाइसकेपछि जहाँसम्म फैलिन्छ त्यहाँ हाल्न पनि सम्भव छैन, जहाँसम्म चाहिँ फैलायो त्यहाँसम्म खन्न त सम्भव छैन। त्यही भावनाले जहाँसम्म चाहिँ उसले चाहिँ हाँगा फैलाएको छ त्यसको चाहिँ कम्ती पनि एक हात चाहिँ के गर्नु पर्छ भन्दाखेरि खन्नु पर्छ। यसले त अब कम फैलाएको छ, यसले कम फैलाएको छ। अहिले हामीले चाहिँ यसलाई यहीँसम्मै खन्न सक्छौँ। अब ठुलो बिरुवाहरूले चाहिँ के भन्छ बाहिरसम्म फैलाएको हुन्छ, फैलाएकोबाट चाहिँ भित्र चाहिँ कम्ती हो भने एक हात दुई हातभित्र चाहिँ एक हातदेखि दुई हातभित्र र मुख्य हाँगादेखि फेरि एक हात बाहिर भनेपछि बिचको भागमा मात्रै के गर्ने त खन्ने। भनेपछि अहिले यसको हकमा के भन्नुभयो त?
चलाउँदै नचलाउने,
नचलाउने। अब यति मात्रै खन्नु पर्यो, यो भाग मात्रै गोलो गरेर खन्नुहोस् त। ल ल यही भाग चाहिँ मजाले गोलो गराउनुहोस् त पहिला, ल सिधै खन्नुहोस् हो त्यसरी। जरालाई असर नगर्ने।
हाम्रो के सर यसरी त्यो वरिपरिको माटो हटाइदिने।
धेरै बाहिर जानुभयो तपाईँ। कति राम्रो गर्नुभयो नि तपाईँले है। हो त्यतिको गर्नुहोस्। यसको जरा बाहिर फैलेको छैन हेर्नु न। अब मैले के भनेको थिएँ भन्दाखेरि तपाईँले यो खनेर कुलो मात्रै बनाउनु भयो, केही भएन। अब मैले यहाँ यो भाग भनेको खनियोस् भन्न खोजेको कि यति भाग भनेको खनेर चाहिँ मल मिसाउन सजिलो होस् भनेको। यसरी खन्नुहोस् त यहाँबाट पनि एउटा बिस्तारै बिस्तारै जरा नउ गर्ने।
कोदालो रहेछ ठुलो।
तपाईँ भित्र नआउनु धेरै।
जरा उक्लै हुने छ नि क्या हाम्रो त्यही छिनिहाल्छ नि।
ल अब यति चाहिँ गोलो भइसकेपछि अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो यसरी चाहिँ यसलाई के गर्नु पऱ्यो भने यसरी चाहिँ गोलो गहिरो बनाइदिनु भएन कि यसमा पानी जम्न सक्छ। पानी जमेर के हुन्छ भने ढुसीनाशक रोगहरू लाग्न सक्छन्। यसमा माटो मल होइन कि माटोले के गर्नु थोरै थोरै के गर्नु पऱ्यो सिधा बनाउनु पऱ्यो। यसमा मल नहाल्नु, मल हाल्नु भएन, चोटपुन लगाउनु भएन। अनि हामीले चाहिँ के गरेको थियौँ, यो यसको एक हात बाहिर र यताबाट एक हात भित्र चाहिँ के गरेको थियौँ यस्तो खालको गोलो बनायौँ। अब यसमै यो मल मिसाउने सरले भन्नुहुन्छ, सर कता जानु हाम्रो सर, अब कति मल मिसाउने होइन, कति उमेरको बिरुवालाई कति मल हाल्ने यो सरले चाहिँ सिकाउनुहुन्छ है।
हामी त तौलिया पनि मिनी टलरले भर्र पार्न
त्यो
ल अब सुन्नु है, मल खादको बारेमा चाहिँ म तपाईँहरूलाई भन्छु। यहाँ चाहिँ अब यो चाहिँ भयो हाम्रो कम्पोस्ट मल भनेर भन्ने मानव है अहिलेलाई चाहिँ है। यो कम्पोस्ट मल तपाईँहरूको चाहिँ यो कति वर्षको बेर्ना होला त्यति भन्नु त पहिला अन्दाजी?
त्यतिको छैन यो।
6 वर्षको भयो।
कति वर्ष भयो? 6-7 वर्ष हो।
एकदम सिम्पल तरिकाले बुझ्नलाई चाहिँ के गर्नु पर्छ, एक वर्षको बोट छ भने त्यसमा चाहिँ हामीले चाहिँ 10 केजी चाहिँ प्राङ्गारिक मल हाल्नु पर्यो। बुझ्नुभयो नि? यो कुरा लेख्नु है, सबैले लेख्नु त। एकदम म सजिलो तरिकाले भन्छु। एक वर्षको छ भने चाहिँ त्यसमा 10 केजी हाल्नु पर्यो प्राङ्गारिक मल है। हो, 1 किलो
एक वर्षकोलाई
कन्जुसाइ गर्नु भएन है यसमा चाहिँ। अब 2 वर्षको भयो भने कति हाल्नु पर्यो?
20 केजी।
20 केजी हो। त्यस्तै गर्दै गर्दै बढाउनु पर्यो।
अनि अर्को चाहिँ अब रासायनिक मल हाल्ने बेला हुन्छ होइन। रासायनिक मल चाहिँ तपाईँहरूले कसरी हाल्नुहुन्छ ल भन्नु त?
कति हाल्नुहुन्छ खाद मल?
अन्दाजी भन्नु न कति हालिरहनु भएको छ अहिलेसम्म?
पैसाले हाल्ने त हो नि अलिअलि गरेर।
नै म त आफ्नो तरिकाले कस्तो गर्छु भने सर, एक एक डोका मल अनि त्यो पछाडि बिरुवा हेर्न आधा किलोदेखि 250 ग्रामसम्म राख्छु।
हो लसुन है। अब यसको पनि उमेर अनुसारै हुन्छ, जस्तै उमेर जाँदै गयो त्यही अनुसार के भयो बढी खाद्य तत्त्व चाहियो नि त होइन। अब त्यसमा चाहिँ सामान्य युरिया लेख्नु त पहिला, युरिया कति हाल्नु पर्ला? 90 ग्राम।
अब यो एकछिन सर है, मैले भनेको तपाईँलाई म एउटा के कुरा चाहिँ गर्छु भने यदि तपाईँको मल चाहिँ राम्रोसँग पाकेको छ, राम्रो पाकेको मल छ भने तपाईँले खाद मल प्रयोग नगर्न पनि सक्नुहुन्छ। तपाईँहरूको त्यो इच्छा हो, तपाईँलाई खाद मल प्रयोग गर्न हामीले प्रेरित गर्दैनौँ। तर बिरुवालाई चाहिँ सबै कुरा चाहिँ कस्तो हुन्छ भने खाद मल जस्तो यो चाहिँ गोठे मल हुन्छ नि, पाकेको मजाले पाकेको के। अब सर सुन्नु न, जस्तो अब तपाईँको गोठे मल चाहिँ के हुन्छ त
यही चाहिँ पाया मल यही हो।
गोठे मल चाहिँ अलिकति ढिलो चाहिँ दिन्छ, त्यो चाहिँ अर्को छिटो।
यहाँ सुन्नु, यस्तो हो क्या, यो म कम्प्लिट गरेर भन्छु। युरिया 90 ग्राम बुझ्नुभयो नि एक वर्षको लागि। अब 2 वर्षको छ भने कति हुने भयो? 90को हिसाबले बढाउँदै जानु पर्यो है। हो 180। अब जस्तै युरिया भयो, अर्को डिएपी छ, डिएपी कति हाल्नु पर्ला? 50-52 ग्राम भन्छ, 50 ग्राम अन्दाजी 50 ग्राम लेख्नु है। हजुर डिएपी। अनि पोटास पनि हाम्रो त्यही 50 ग्रामकै पर्छ। अनि अघि सरले भन्दै हुन्थ्यो जस्तै कम्पोस्ट मल
ढिलो
दिन्छ कि बिरुवाले चाहिने खाद्य तत्त्व हुन्छ नि, त्यो उत्तिखेर पाउँदैन, ढिलो आफ्नो टाइमले दिन्छ। तर अब हामीलाई चाहिँ के हुन्छ भनेपछि हाम्रो बानी के छ भने जे कुरा पनि हामीलाई के चाहिन्छ, छिटो नै चाहिन्छ, हो कि होइन? हो त्यसको लागि चाहिँ हामीले चाहिँ यो
डिएपी त 50 हो नि।
खाद मल दिनुको कारण के हो भन्दाखेरि बिरुवाले चाहिएको बेला छिटो मल पाओस्। यो गोठे मलले के गर्छ भन्दा बिस्तारै दिन्छ, तर बिरुवालाई आवश्यक परेको बेला छिटो मल चाहियो भने खाद मल प्रयोग गर्ने के।
भिडियो बनाएर
अरू चाहिँ के हाल्नुहुन्छ ल? खाद्य तत्त्वको लागि त यी त भयो युरिया, डिएपी, पोटास भन्ने तपाईँहरूलाई थाहा छ। अरू केही हाल्नुहुन्छ कहिले?
अरू केही पनि छैन,
त्यही मात्रै हो है। अनि हो त्यो
पोटास हाल्न मिल्छ?
कहिले हाल्दिनँ। जस्तो बजारमा चाहिँ हाम्रो मल्टिप्लेक्स भनेर भिटामिनको पाइन्छ क्या, त्यो सुन्नुभएको मल्टिप्लेक्स भनेर कहिले?
नै।
अर्को हुन्छ एग्रिप्लेक्स एनपिके भन्ने हुन्छ क्या, ती दुईवटा हुन्छ। त्यो हाल्यो भने चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यो अरू सूक्ष्म खाद्य तत्त्व जस्तै अघि जस्तै पहिले नै सरले देखाउनु भएको थियो किन त्यहाँ अगाडि हेर्दाखेरि पातमा ती कुराहरू देखि कमी भएर चाहिँ त्यो देखा पर्छ। त्यसमा अब त्यो पाइएन, त्यो हाल्न सकेन, नत्र पनि अर्को सामान्य तरिकाले के गर्न सकिन्छ भनेपछि एग्रोभेटमा गएर भयो भने चाहिँ हामीले चाहिँ जिङ्क सल्फेट भन्ने हुन्छ। हो जिङ्क सल्फेट लेख्नु त यो म तपाईँहरूलाई मात्रा भनिदिन्छु, ठ्याक ठ्याक त्यही अनुसार बनाएर चाहिँ हामीले हाल्न सकिन्छ।
अघिको पात्र चाहिँ दुई दुईवटा पात्र पाउनेले पाउनु भएको छ भने, दुई दुईवटा पात्र पाउनु भएको छ भने त्यहाँ लेखेको छ
जिङ्क सल्फेट भन्छ है। जिङ्क सल्फेट कति लेख्नु पर्यो? 100 ग्राम भनेर लेख्नु त। हो
हामीलाई दियो यो छैन घर देखाइदिनौ।
100 ग्राम भयो है। अनि त्यसपछि अर्को हुन्छ हाम्रो म्याग्नेसियम सल्फेट भन्ने हुन्छ। Magnesium sulphate.
त्यही पत्ता दियो
खबरै गरेँ
सल्फेट भन्ने छ।
आइरन सल्फेट गरे
आइरन सल्फेट भन्छ, फेरस सल्फेट भन्छ। अब तपाईँहरूलाई बुझ्नलाई सजिलो होला भनेर आइरन सल्फेट। क्याल्सियम सल्फेट चाहिँ 60 ग्राम भनेर लेख्नु हो। अब त्यसपछि आउँछ हाम्रो चुन। चुन 180 ग्राम। यो सबैलाई कति लिटर पानीमा? 20 लिटर पानीमा चाहिँ मिक्स गर्नु पर्यो। हो 20 लिटर पानीमा मिक्स गरिसकेपछि हामीले चाहिँ के गर्न सकिन्छ? यसको घोल बन्यो कि नै? घोल बन्यो भने चाहिँ स्प्रे गर्न सकियो, बुझ्नुभयो नि? छिर्किन सकिन्छ। जस्तै त्यो ट्याङ्कीहरूमा राखेर चाहिँ हामीले छर्न सकिन्छ, त्यो गर्न सकियो। यो भयो रासायनिक मलको अथवा कहिलेकाहीँ सूक्ष्म खाद्य तत्त्वको कमी भयो भने चाहिँ यो गर्नु होइन। यो गर्न मलाई झन्झट लाग्छ भने चाहिँ सिधै अघि जस्तै कुरा भयो कि नै, होटेलमा खाने कि आफैले पकाएर खाने, मल्टिप्लेक्स भन्ने पनि पाइन्छ, त्यो प्रयोग गर्न पनि सकियो है। मल्टिप्लेक्स भनेर।
यो मात्रा कति हो सर?
अनि यहाँ सुन्नु,
20 लिटर
बोडो मिश्रणसँग मिसाएर छर्ने भने
तपाईँहरूले वास्तवमा बगैँचाको व्यवस्थापन भनिन्छ होइन, गर्ने भने चाहिँ अहिले चाहिँ यहाँ के छ भने चाहिँ पुससम्म चाहिँ के, पुसको अन्तिमसम्म चाहिँ के गरिसक्नुपर्छ भन्छ, टिपेर सकिसक्नुपर्छ, हो कि होइन? नत्र भने अघि कुरा गर्दाखेरि चाहिँ सुन्तलामा के हुन्छ, पानी हो कि होइन?
85 देखि 90% चाहिँ के हुन्छ, पानी हुन्छ। त्यो बिरुवालाई चाहिँ के हुन्छ, अर्को वर्षको लागि पनि त चाहियो नि त, हो कि होइन? हामीले चाहिँ अहिले तपाईँहरूले पुसमा राख्नुहुन्छ, माघको उस्तै परे अन्तिमसँग पनि राखिन्छ नि त राम्रो भाउ पाउनलाई, हो कि होइन? त्यसले गर्दाखेरि अर्को वर्षलाई चाहिँ के गर्छ, त्यसको चक्र त त्यही हो कि होइन? त्यो फल्ने चक्र त त्यही छ। त्यो भयो भने चाहिँ तिनीहरूले चाहिँ आफूले चाहिने खाद्य तत्त्व त पाउन सक्दैन, सकेन भने चाहिँ के हुने भयो, विभिन्न क्वालिटीको आउँदैन कि बजारमा। हामीलाई त मार्केटमै बेच्नलाई गाह्रो हो नि त।
त्यो एकदम सरको भनाइको भाषा के भन्दाखेरि तपाईँहरूले ढिलो टिप्नु भयो, अब अहिले पैसाको लागि तपाईँले ढिलो गर्नुभए पनि अन्तिममा तपाईँलाई घाटा तपाईँलाई हो कि।
पुसदेखि उता टिप्ने भने सुन्तलाले कमै दिन्छ। सुन्तलाले त्यो फिर्ता लैजाने भयो।
अहिले चाहिँ 10 रुपियाँ बढी पायो भने 10 रुपियाँको मल बढी खाइदिन्छ कि। त्यो भाउ बढी पाउनलाई हामीले ढिलो गर्छौँ, 10 रुपियाँ भाउ बढी पाउनलाई हामीले ढिलो
त्यसलाई चाहिए वस्तु
यहाँ पानीको व्यवस्था छ।
टिप्छौँ, तर 10 रुपियाँको मल खाइसकेको हुन्छ कि। त्यो पनि बुझ्नु पर्ने हुन्छ। ल सर अगाडि बढ्नु।
पुसभित्र टिपिसक्नु पर्यो।
यो कुरा भयो मलको कुरा। जस्तै अब मलको
टिप्नलाई त त्यो
पोटास सबै एकैचोटि हाल्ने कि के हो?
एकै
हो, अब यहाँ सुन्नु है, डिएपी र पोटास हामीले के गरिन्छ, एकैचोटि हालिन्छ, बुझ्नुभयो नि। तर युरियालाई चाहिँ के गर्ने भनेपछि 3 भाग अथवा 2 भाग अथवा 3 भागमा डिभाइड गर्न सकिन्छ। जस्तै 100 ग्राम भनेको छ कि नै, एउटा बोटलाई 90 भनेको छ होइन, त्यसलाई चाहिँ 100 मानौँ। 100लाई चाहिँ के गर्न सक्यो, 50 ग्राम चाहिँ त्यही अरू डिएपी पोटास हाल्ने बेला चाहिँ हाल्नु पर्यो। अरू 25-25 गरेर चाहिँ कति बेला हाल्न सकिन्छ, जस्तै हेर्नु फुल फुल्ने बेला हुन्छ कि नै, अनि अर्को चाहिँ अब चाहिँ जति बेला चाहिँ हाम्रो फल चाहिँ विकास हुने बेला हुन्छ नि, हो त्यति बेला साउन भदौ असोजतिर चाहिँ हाल्न सकिन्छ। हो त्यसरी गऱ्यो भने चाहिँ बिरुवाले
तपाईँहरूले सुन्नुभयो नि, त्यो एकदम महत्त्वपूर्ण कुरा गरेर राख्नुभयो है सरले, बुझ्नुभएको छ?
त्यति बेला चाहिँ गर्न सकिन्छ। अब हाल्ने कहाँ हो भनेपछि दुई अघि तपाईँको भनेको कुरा आउँछ, सिधै माटोमा पनि हामीले हाल्न सकिन्छ होइन। अर्को तरिका भन्यो भने चाहिँ सिधै फोलियर स्प्रे भन्छ क्या। फोलियर भनेको सिधै हावाबाट चाहिँ त्यो ट्याङ्कीमा चाहिँ युरियाको घोल बनाउने, अनि त्यसलाई चाहिँ सिधै छर्यो भने चाहिँ सिधै बिरुवाले लिन्छ भन्ने कुरा पनि छ। जस्तै हाम्रो आजकल अब ड्रिप इरिगेसन भन्ने सुन्नुभएको किन तपाईँहरूले, थोपा सिँचाइ सुन्नुभएको हो? त्यसमा पनि के गर्छ भनेपछि अहिले चाहिँ सिधै चाहिँ के हुन्छ, जुन पानीको स्रोत छ नि त्यसमा चाहिँ के गरिन्छ, सिधै मल हालिन्छ युरिया। धेरै कुरा चाहिँ उल्झनमा हुनुहुन्छ होइन धेरैजना मान्छेहरू। सिँचाइ कति बेला गर्ने, कति कति बेला चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर ल मलाई भन्नु त कसैले भन्न सक्नुहुन्छ भने अब हेर्नु, यो भनेको चाहिँ के हो भनेपछि हाम्रो चाहिँ तपाईँहरूले यो के को बेर्ना लगाउनु भयो, तिन पाते हो, हो कि होइन?
होइन, बिरुवा नै हो, सुन्तलाकै बिरुवा,
होइन होइन,
हजुर,
सुन्तलाकै बिरुवा हो।
सबै बिजु नै हो नि है। अब कुन भेराइटी भन्ने त तपाईँलाई यहाँ थाहै छैन। के हुन्छ भने सुन्तलाको जात भनेको चाहिँ एकदमै पानी चाहिन्छ कि यसलाई। सकिन्छ भने चाहिँ हामीले चाहिँ अब जस्तै हिउँदमा चाहिँ 15 दिन बिराएर चाहिँ पानी हाल्नुपर्छ भन्यो भने त अब पानीको व्यवस्था, नत्र भने 3 पटक चाहिँ एकदम अनिवार्य हुन्छ, त्यो सम्झिनु है फुल फुल्ने बेला, बुझ्नुभयो नि? हो, अब कति बेला हुन्छ त्यो तपाईँले त्यो टाइमभन्दा पनि तपाईँलाई त थाहा हुन्छ नि त फुल फुल्ने बेला भयो भनेपछि। अर्को चाहिँ के हुन्छ, फल लाग्ने सानसाना हुन्छ कि नै हो। अर्को भन्यो भने चाहिँ फलको विकास हुने बेला के बेला बेलामा त्यति बेला चाहिँ पानीको आवश्यकता पर्छ, त्यो चाहिँ हामीले दिने। पानी हालिसकेपछि चाहिँ के गर्नु पर्यो, अघि कुरा भयो कि नै, छापो पनि हाल्नु पर्यो है। छापो हाल्यो भने चाहिँ त्यसले चाहिँ के गर्छ भनेपछि 10% जति चाहिँ हाम्रो चाहिँ पानी के हुन्छ बचाउनमा चाहिँ सहयोग गर्छ क्या। त्यो भयो भने चाहिँ हाम्रो पानीको मात्रा त कम हुने भयो। अब पानी तपाईँहरूसँग प्रशस्त छ भने चाहिँ चिन्ता भएन, तर पानी त सकेसम्म पहाडको एरियामा कमै हुन्छ क्या।
छापो हाल्नलाई जङ्गल जानुपर्छ।
यो कुराहरू भयो, सिँचाइको कुरा यो भयो, बुझ्नुभयो।
हाल्ने
अर्को भन्दाखेरि चाहिँ अब तपाईँहरूको चाहिँ यही मल खादकै कुरामा चाहिँ
सिरक राख्नलाई हाल्ने। यस्तो खेत भएको
कहाँ हुनुहुन्छ हाम्रो यो, कहाँ जानुभयो हाम्रो अङ्कल?
यहीँ हुनुहुन्छ।
पानी 10-15 दिनको फरक।
यता आउनुहोस् यता। ल अब यता सुन्नुहोस्, म अब तपाईँहरूले अलिकति त्यो चाहिँ त्यो त्यतातिर पनि बिजी हुनुभएको थियो, तपाईँले खास चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ सुन्नुभएको छ। एकछिन एक पछि हाँस्नु होला, हामीलाई चाहिँ यता ध्यान दिनुहोस् है।
कुरा सुन्नुहोस् न।
खाद मल तपाईँहरूले के गर्नुभएको छ भने अहिलेसम्म तपाईँले खाद मल मात्रै थाहा छ। खाद मल के गर्नुहुन्छ भने एकैचोटि प्रयोग गर्नुहुन्छ, एकैचोटि प्रयोग गर्नुहुन्छ। तर युरिया जो चाहिँ मल हुन्छ त्यसलाई एकैचोटि प्रयोग गर्ने भन्नु तपाईँले एकैचोटि प्रयोग गर्नु हुँदैन। युरियामा 100 ग्राम युरिया छ भने अथवा 100 ग्राम युरिया प्रयोग गर्नुहुन्छ भने त्यसलाई कम्तीमा 2 देखि 3 चोटि चाहिँ बाँडेर प्रयोग गर्नुहोस् भन्छ के। युरिया के हुन्छ भने हाल्न यतिकै बिरुवाले पाइहाल्छ। 100 ग्राम आज हाल्नुभयो होइन, अहिले चाहिँ हामीले हिउँदको मासु हाल्ने, तर भोलि फल लाग्ने बेला त्यो युरिया चाहिँ बिरुवालाई उपलब्ध नहुन सक्छ। किन भन्दाखेरि अहिले नै युरिया सकिसकेको हुनसक्छ कि। डिएपी के हुन्छ भने आज हाल्यो भने बिस्तारै जाँदै जाँदै बिरुवाले पाउँछ। अर्को पोटास पनि आज हाल्यो भने बिस्तारै हुन्छ। तर युरिया के हो भने अहिले हाल्यो भने हामीले तत्कालै पाउने भावनाले हामीले के गर्नु कम्ती भने 2 देखि 3 चोटि हाल्नुपर्छ भने हो कि। 100 ग्राम युरिया छ भने त्यसलाई के गर्नु पर्यो, एक हजुर धेरै सुकाइ हाले त सुकाइहाल्छ नि,
युरियाले पेट सुकाउँछ भन्छ नि सर, क्या पेट सुकाउँछ भन्छ त्यो हुन त्यो
सिधै बोटको जरामा छुने गरी हाल्नु भएन क्या, त्यो भयो भने त्यसलाई चाहिँ कडापन हुन्छ।
धेरै हाल्नु भएन। 100 ग्राम भनेको छ त, बिरुवाको चाहिँ उमेर अनुसार सरले भन्नुभएको छ त, बिरुवाको उमेर अनुसार भन्नुभएको छ। 100 ग्रामको पनि एक भाग के गर्नु पर्यो, डिएपीसँग पोटाससँग यो गोठे मलसँग त्यसो जिङ्क सल्फेट जो भनेको थिएँ नि, फेरस सल्फेट, यिनी समयसम्म मिसाएर एक भाग प्रयोग गर्नु पऱ्यो। अर्को भाग युरियालाई चाहिँ तपाईँले अर्कोचोटि के गर्नु पऱ्यो, फुल खेल्ने बेला त भन्नु होइन, फुल खेल्ने बेला चाहिँ के गर्नु पऱ्यो, जुन बेला बढी चाहिँ बिरुवा खाद्य पदार्थ आवश्यक पर्छ त्यो बेला प्रयोग गर्ने हो है।
बाबा हेलो, आशीर्वाद।
अब अहिले तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि यो मल यसमा चाहिँ के गर्नु पऱ्यो, मिसाउनु पऱ्यो।
म एकछिन मिटिङमा छु, अहिले फोन गर्छु है।
अघिको बिर्सिनु भएको छैन कहाँ हाल्ने भन्ने कुरा ल मिलाउनुहोस् त।
ल।
म त पहिला के गर्थिस् केही गर्थिस्।
यो मल हजुरले खन्नु भयो यो खन्ने बेला त सिकाएँ हो त मैले, फेरि बिर्सिनु भएको छैन, तपाईँहरूले सम्झाउनु सरलाई।
त्यो एक हातभन्दा बाहिर हाल्ने है, ठेलामा नहाल्ने मल।
एक हात बाहिर,
बाहिर फाल्नु सरलाई
त्यो फेददेखि एक हात यता बाहिर, त्यो हाँगादेखि एक हात भित्र।
मल कम भयो।
सोच्यो।
अलि भित्र, अलि भित्र
फर इक्जाम्पल यो ठिक छ क्या।
ल्याउनुहोस्, यता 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 हाल्नुहोस्, यो अलिक कम भयो यहाँ त। त्यत्रो किन खेर फाल्नु भएको थियो?
खेलामा गयो त्यो भएन।
यदि भित्र होइन हाल्ने।
एक हात बाहिर।
ल अब के गर्नुहोस् भने मजाले फेरि खनेर यसलाई मिसाउनुहोस् त। तपाईँले अघि अलिक राम्रो गर्नु भएन कि, व्यवस्थित देखिँदाखेरि पनि व्यवस्थित देखियोस् कि यो त। ल अब यसलाई मजाले गर्नु।
अब मिलाएर खन्नुहोस्। अब मजाले खन्ने हो, बिस्तारै हो।
यो त चलाइन्छ।
हो बल्ल जान्नुभयो मैले।
इन्डियामा होइन,
फोटो खिच्नु सर।
इन्डियामा सेउ फलाएको। बस भयो।
हो बल्ल चाहिँ यसो जान्नुभयो।
यसो गर्दाखेरि किन फलो होइन?
तर अझै मैले अघि पनि भनेको छु
पाती पाती त यहाँ खुब फलाउँदै रहेछ।
त्यो तपाईँहरूले चाहिँ के हो अरू तरिकाहरू तपाईँले बिस्तारै चाहिँ आफ्नो अनुसार चाहिँ ढाल्दै गर्नु होला।
उही पनि मासिन्छ होला नि।
प्राविधिक कुरा त्यही हो, यसमा पानी जम्नु भएन, यसलाई चोट लाग्नु भएन भन्ने कुरा हो कि। यसमा मलको आवश्यकतै छैन यसमा।
गहिरो भयो कान्छ, त्यहाँ पानी जम्छ तेरा बिरुवामा, जरा कुन्छ पानी धेरै जम्यो भने।
पानी छैन भने कहाँ पानी छैन।
यो सब किसानलाई यसरी बारी बारीमा लगाएर।
मात्रै हो तपाईँले एक चिरा
यस्तो खुवाइदिनु लाग्यो कि।
ल भयो, यति मिहिनेत गर्न चाहिँ अब तपाईँले भोलि हामी गएपछि गर्नुहुन्छ कि नै अब अरूलाई बिरुवालाई होइन गर्नुभयो भने तपाईँको चाहिँ बिरुवाहरू चाहिँ।
म रिपोर्ट गर्छु।
यहाँले त पक्का गर्नुहुन्छ, अरूहरूले अलिअलि गर्छ।